नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कुलिङ अफ पिरियडले निजामती कर्मचारी विधेयक यतिखेर विवादित भएको छ र विधेयकले संसदबाट कानुनी मान्यता पाए पनि अब विधेयकमा देखिएका समस्या र केही प्रावधानले र केही कृत्य शब्दावलीले यतिखेर मुलुकको मूल राजनीति नै तरङ्गित भएको छ र अब विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ र त्यो अपुरो विधेयक र कृत्य गरिएको विधेयक अब माथिल्लो सदनले के गर्छ भन्ने आम मानिसको चासोको विषय छ र राजनीतिक वृत्तमा यो विषय छानबिनको विषय हुनुपर्छ भनेर चर्को बहस भइरहेको छ। पक्ष प्रतिपक्षमा टीका टिप्पणी र विश्लेषण भइरहेको छ। यस बीचमा प्रहरी समायोजन विधेयक, प्रहरी विधेयक अब के हुन्छ? कुलिङ अफ पिरियड निजामती विधेयक जस्तै गरी यो विधेयक पनि अब विवादित हुन्छ कि भनेर अर्को आशंका र विश्लेषणहरू भइरहेको छ। यतिखेर अर्को चासोको विषय, किनकि हामी सङ्घीयता कार्यान्वयनमा गइसकेका छौँ र सङ्घीयता कार्यान्वयनको लागि तीनवटा कानुन अति महत्त्वपूर्ण हुन्छ। एउटा प्रहरी समायोजन, अर्को कर्मचारी समायोजन र अर्को शिक्षा ऐन कार्यान्वयन। यी तीनवटा विधेयकहरू विशेष गरी यतिखेर टीका टिप्पणी, विश्लेषण र त्यति मात्रै होइन विवादित बनेका छन् र यी तीनवटा कानुन कार्यान्वयनमा नआएसम्म सङ्घीयता कार्यान्वयनको ले पूर्णता पाउन सक्दैन। त्यसकारण अब प्रहरी विधेयक के हुन्छ भन्ने विषय पनि चासोको साथ हेर्न थालिएको छ र यही अधिवेशनले पास गर्छ कि गर्दैन भन्ने विषय पनि उठान भएको छ। किनकि प्रहरी समायोजन विधेयक पास नहुँदासम्म यतिखेर प्रदेश सरकारहरू अत्यन्तै अप्ठ्यारो र कठिनमा परेका छन्। तर प्रहरी विधेयकप्रति पूर्व प्रहरी प्रमुखले असन्तुष्टि व्यक्त गर्दै आएका छन्। अव्यवहारिक छ र यसलाई आमूल परिवर्तन गर्नुपर्छ र व्यवहारिक बनाउनुपर्छ, नत्र प्रहरी सङ्गठनमा भद्रगोल आउन सक्छ र प्रहरी सङ्गठन अस्तव्यस्त हुन सक्छ भन्ने खालका टिप्पणी र चर्को आलोचना पनि गरेका छन्। आज हामी विशेष गरी यो विषयमा बढी केन्द्रित रहन्छौँ भने त्योसँगै ब्रिटिस गोर्खाको समस्या पनि उस्तै रहेको छ। पटक पटक आन्दोलनमा उत्रे पनि अझै पनि समस्या हल हुन सकेको छैन र यस्ता खालका विभिन्न खालका सन्धि सम्झौताहरू अब पुनराविचार गर्नुपर्छ भनेर पनि आवाजहरू उठिरहेका छन्। आज हामी विशेष गरी अहिले नेपाल प्रहरीमा देखिएको चरम राजनीतिलाई पनि यही विषयमा जोड्ने प्रयासमा रहेका छौँ र यो नेपाल प्रहरीको विषयसँगै नेपाल आर्मीको सङ्ख्या घटाउनुपर्छ भनेर पनि संसदमा यदाकदा त्यस्ता खालका आवाज उठ्ने गरेका छन्। यो कति सान्दर्भिक र यो कति न्यायोचित हुन सक्छ, किनकि नेपाल आर्मीको छुट्टै खालको विश्वास र विश्वसनीयता विश्वभरि रहेको छ। त्यसकारण यो बहस अहिलेको आवश्यकता, औचित्य र सान्दर्भिकता कति छ भन्ने प्रश्न पनि उठान भएको छ। आज हामी विशेष गरी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर मुलुकको मूल एजेन्डा र मूल समस्या र मूल चिन्तामा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ लामो समयदेखि बेलायतमा बस्दै आउनुभएका र एकजना पूर्व प्रहरी अधिकृत र विशेष गरी बेलायतमा ब्रिटिस प्रहरीको हाम्पासायर पुलिस कन्स्टेबुलरीका सल्लाहकार र बेलायतमा रहेको लेबर पार्टीका नेता शिवजी श्रेष्ठ, यहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
आराम हुन्छ?
एकदम ठिक छु।
तपाईँ नेपाल प्रहरीको एउटा अधिकृतको जागिर छोडेर बेलायत प्रस्थान गर्नुभयो र त्यो सँगै तपाईँले बेलायतमा जुन लामो समय तपाईँ बेलायतमा बसोबास गर्दै आउनुभएको छ र तपाईँ एउटा नेपाली मूलको बेलायतमा एउटा उच्च तहको पदमा पनि पुगिसक्नु भएको छ। त्यसकारण तपाईँको लेख रचना र तपाईँका अन्तर्वार्ताहरू, प्रतिक्रियाहरू आइरहन्छन्। अहिले पछिल्लो समय नेपालमा तपाईँ बस्दै आउनुभएको छ, नेपालको बसाइ चाहिँ तपाईँ कसरी बिताइरहनु भएको छ? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
हस्, धन्यवाद सुनिल सर। सबभन्दा पहिले मेरो अहिलेको भ्रमण चाहिँ म 6 महिना अगाडि पनि आएको थिएँ र अहिलेको भ्रमण चाहिँ नितान्त पारिवारिक हो। र यस्तो हुँदो रहेछ, साथमा हुँदाभन्दा साथबाट बाहिर गइसकेपछि अथवा आमा बुवाबाट टाढा भइसकेपछि आमा बुवालाई मिस गर्ने कुराहरू, परिवारलाई मिस गर्ने कुराहरू र उमेरले डाँडामाथिको जुन हुँदै गरेको बुवाआमालाई धेरै मिस गरिरहेछ। यसपालि चाहिँ मैले नितान्त उहाँहरूसँग एकदम क्वालिटी टाइम गरी बिताउने गरी आएको छु र बिताइरहेको छु। उहाँहरूसँग रमाइलो गर्दै नाचगान, भजन, कीर्तन, मन्दिर
भनेपछि तपाईँले विशेष गरी पारिवारिक भेटघाट र पारिवारिक नै जमघटमा आफ्नो समय व्यतीत गर्नुभएको छ।
हजुर बिताइरहेको छु।
त्यो सँगै तपाईँ अरू विभिन्न सङ्घ संस्था, सामाजिक सक्रियतामा पनि तपाईँको उस्तै लगाव छ र तपाईँले केही समय खर्चिनु भएको छ। त्यो चाहिँ के के गर्दै हुनुहुन्छ?
जस्तो अहिले आएकोला संयोगले यहाँले भन्नुभयो जस्तै म आएकै हप्ता चाहिँ यहाँ नेपाल यो जुन महाराजा नर्सिङ क्याम्पसमा को चाहिँ वार्षिक उत्सव रहेछ 69औँ, ठ्याक्कै त्यहाँ चाहिँ मेरो श्रीमतीको नाममा एउटा स्कलरसिप स्थापना गरेका छौँ। एमएनमा स्नातकोत्तरमा टपरलाई दिने गरी त्यो चाहिँ वितरण गर्ने पनि संयोग एकपटक यसरी नै जुड्यो। र त्यस्तै गरेर यहाँ मानव सेवा आश्रमलाई चाहिँ मैले एउटा त्यसको म एउटा सल्लाहकार पनि छु बेलायतमा। र जुन सडक मानव मुक्त नेपाल बनाउने अभियानमा जुन लागेको छ, सरकारले त्यसलाई स्वीकारेको छ। ठ्याक्कै त्यसलाई चाहिँ 2 महिना अगाडि म म्याराथन दौडेर केही रकमहरू भनौँ 4 लाख रुपियाँ चाहिँ उ गरेको थिएँ, त्यो पनि उहाँहरूलाई ह्यान्डओभर गर्ने र एउटा सम्मान कार्यक्रम पनि थियो। ती कुराहरू सँगसँगै केही जेलमा रहेका बाबुआमाका बच्चाहरूलाई हेरेर एउटा पाम भन्ने संस्था छ, प्रोफेसर डाक्टर बसन्त श्रेष्ठको संयोजकत्वमा जुन सूर्य श्रेष्ठसहित भएर उहाँ चाहिँ, र उहाँहरूबाट त्यहाँनिर चाहिँ जुडोको राष्ट्रिय खेलाडी उत्पादन गरेर ओलम्पियन र एसियनमा चाहिँ त्यहाँ पनि उहाँहरूले प्रोग्राम राख्नुभयो, त्यहाँ पनि गएँ र यसरी नै बिताइरहेछु। र
तपाईँले कारागारमा लाइब्रेरीहरू पनि बनाउँदै आउनु भएको छ भने विभिन्न सामुदायिक विद्यालयमा पनि तपाईँले झन्डै एक दर्जन बढी लाइब्रेरी पुस्तकालय बनाइसक्नु भएको छ।
हजुर हजुर हजुर
तपाईँ नेपाल आउँदाखेरि सामाजिक कार्यमा बढी समय व्यतीत गर्नुहुन्छ।
एकदम।
भनेपछि बेलायतको बसाइ चाहिँ कस्तो छ?
बेलायतको बसाइ सुख छ तर खुसी छैन, तर परिवार साथमा भएकाले त्यसलाई हामी जुन एउटा खुसीको रूपमा गरिरहेछौँ।
अनि
र जुन उमेरमा म परदेशिएँ त्यो उमेरमा परदेशिएकाहरू त्यहाँ त्यति सजिलै सेटल हुन सक्दैन, तर परिवार सँगसँगै बच्चाहरू हुर्किँदै गए, राम्रो गर्दै गएको हुँदा र परिवारको साथमा हुँदा र सामाजिक रूपमा म त्यहाँ रमाउँदै नेपाल र नेपालीका सन्दर्भमा र त्यहाँका स्थानीय समाजसँग पनि एक किसिमको मेरो समावेशिता हुँदाखेरि रमाइरहेकै छु।
पछि तपाईँ बेलायतमा बस्दा पनि विभिन्न नेपाली हरू आबद्ध सङ्घ संस्थाहरूमा पनि सक्रिय हुनुहुन्छ।
म नेपाली सँगसँगै अन्तर्राष्ट्रिय स्तरको, जस्तो यहाँलाई भन्नुपर्दा म बसेको ठाउँमा चाहिँ 27वटा देशको 75वटा सामुदायिक अर्गनाइजेसनको चेयर छु म।
अनि
त्यहाँ अफ्रिकनहरू 27वटा देशकाबाट आएकाहरू 75वटा अर्गनाइजेसन, त्यसको चाहिँ म हजुर चेयरम्यान छु।
कतिवटा देश रे? 27वटा देशका 75वटा सङ्घ संस्था तपाईँ चेयरम्यान, संयोजक, अध्यक्ष हुनुहुन्छ।
हजुर हजुर, त्यसमा चाहिँ African, Caribbean, American, Eastern European सबै छन्, एसियनहरू। त्यसको चाहिँ विगत 4 वर्षदेखि म अध्यक्षता गरिरहेको छु।
भनेपछि यो पार्टीगत हो कि यो सामाजिक संस्थाहरू मात्रै हो?
यो सामाजिक संस्था हो, त्यहाँ सबै पार्टीका छन्। र यहाँले भन्नुभयो त लेबर पार्टीसँग पनि सम्बद्ध छु विगत 15 वर्षदेखि, र त्यहाँको स्कुलको गभर्नरको रूपमा, हायर सेकेन्डरीको गभर्नरको रूपमा पनि विगत 7 वर्षदेखि काम गरिरहेको छु। यसरी नै रमाइरहेको छु भन्नु पर्यो
भनेपछि बेलायत बसाइमा तपाईँ सक्रिय हुनुहुन्छ विभिन्न सङ्घ संस्था र आफ्ना अनुभवहरू तपाईँ आफ्नो ती अनुभवहरूलाई चाहिँ क्रियाशील बनाइराख्नु भएको छ।
अनुभवहरू।
तपाईँ एउटा नेपाली बेलायतमा जानुभयो, एउटा तपाईँ नेपाल प्रहरीको अधिकृत हुनुहुन्थ्यो, जागिर छोडेर तपाईँ बेलायत प्रस्थान गर्नुभयो र त्यहाँ तपाईँ पुगिसके पछाडि आफ्नो अब यहाँको बसाइ, यहाँको दैनिकी, यहाँको पेसा व्यवसाय, पेसा अर्कै थियो, त्यहाँ चाहिँ तपाईँले आफ्नो पेसा कसरी सुरुवात गर्नुभयो?
यहाँबाट एक त म विदाउट प्लानिङ होइन, त्यो बेलाको परिस्थितिमा मैले पटक पटक पनि भनिसकेको छु, जब म मेरो प्रहरीको क्यारियरको बढुवामा म माथि अन्याय भयो र जुन मेरिट लिस्टमा म हुनुपर्थ्यो त्यो नभइसकेपछि मैले त्यो बेलाको चिफसँग आफ्नो कुरा राखेँ, असन्तुष्टि जाहेर गरेर म राजीनामा दिएर हिँडेँ। त्यही समय नै लाग्यो स्वीकृत हुनु पनि। र त्यहाँ गइसकेपछि
नेपाल प्रहरीको बढुवामा चित्त नभएपछि तपाईँ नेपाल प्रहरीको सङ्गठनै छोडेर तपाईँ विदेशी हुनुभयो।
चित्त नबुझेर जुन नम्बरमा म पुग्नु पर्थ्यो, हजुर सङ्गठनले भन्दा पनि त्यो व्यक्तिले गरेको एउटा अन्याय सहन नसकेर आफ्नो कुरा राखेँ। आफ्नो कुरा राखिसकेपछि अलिकति भनाभैरी भयो।
त्यसपछि म चित्त नबुझेर राजनीति र जब त्यहाँ गएँ, त्यहाँ गइसकेपछि म त शून्यमा गएको थिएँ। यहाँ एउटा कुनै लेभल बन्दै थियो, त्यहाँ त म जिरो नै हो। र जिरोबाट मैले सुरु गर्दा मानसिक रूपमा बडो तनावपूर्ण थियो र त्यसलाई मैले म्यानेज गर्नु गाह्रो थियो। तर परिवारको साथमा र त्यहाँ गएर पढ्दै पनि गरेँ र सामाजिक रूपमा आफूलाई सक्रिय राख्न थालेँ र आफ्नो भावनाहरू चाहिँ मैले लेखबद्धमा जस्तो यहाँ अहिले जनआस्था छ, अलि लोकप्रिय थिएँ, हजुर,
विभिन्न पत्र पत्रिका र अनलाइनहरूमा तपाईँले आफ्ना अनुभव र त्योसँगै आफ्नो पेसासँग सम्बन्धित लेख रचनाहरू पनि प्रकाशन गर्दै आउनु भएको छ।
प्रकाशित गर्दै गएँ। र
तपाईँ त्यहाँ गएपछि एउटा नेपालीले सामान्य काम गर्ने जे गर्नु पर्थ्यो त्योभन्दा तपाईँ आफ्नै जुन खालको नेपालको पेसा थियो त्यसलाई नै मिल्दोजुल्दो पेसालाई तपाईँले निरन्तरता दिनुभयो। तपाईँ बेलायतमा एउटा संस्थाको सल्लाहकार पनि पुग्नुभयो होइन? अहिले पनि हुनुहुन्छ?
हजुर, यो बेलायतको ह्याम्पसायर पुलिस कन्स्टेबुलरी भन्छ, त्यसको चाहिँ एडभाइजरको रूपमा पनि छु।
कुन?
अनि
यो पुलिस चाहिँ के हो बेलायतको? कुन हदसम्म कुन हैसियत राख्छ यो प्रहरीले?
यो त्यहाँनिर 80वटा चाहिँ प्रोभिन्स भन्न त्यहाँ कन्स्टेबुलरी होइन, त्यो प्रोभिन्स छ। यहाँको जसरी त्यहाँको प्रत्येक उमा चाहिँ फरक फरक स्वतन्त्र प्रहरी छ र त्यहाँ चाहिँ फाल्टो प्रहरीका चिफहरू पनि फरक फरक हुन्छ होइन।
ए प्रदेशै पछि हाम्रो यहाँ नेपालमा 7 प्रदेश भने जस्तै त्यहाँ चाहिँ बेलायतमा
त्यस प्रदेशै पछि चाहिँ फरक प्रहरी छ, पछि
प्रदेशै पछि चाहिँ फरक फरक पुलिस र पुलिसको प्रमुख हुन्छ।
प्रमुख हुन्छ र त्यहाँ आइजिपी र पुलिस क्राइम कमिसनर पनि हुन्छ।
त्यसपछि
आइजिपी भन्दा पनि माथि चिफ कन्स्टेबल भन्छ त्यहाँको आइजिपीलाई, त्योभन्दा माथि क्राइम कमिसनर भन्छ। क्राइम कमिसनर चाहिँ इलेक्टेड हुन्छ। अधिकांश पूर्व गृहमन्त्रीहरू र पूर्व पुलिस प्रहरीका प्रमुखहरू चुनाव लड्छन् र सबै पार्टीबाटै उ गर्छन् त्यो, र त्यो चाहिँ इलेक्टेड भइसकेपछि त्यो चाहिँ एकदम पावरफुल
ए त्यो शक्तिशाली हुन्छ।
शक्तिशाली हुन्छ, जसले पुलिसको चिफको नियुक्ति गर्छ र उनीहरूको पनि हामी एडभाइजरी भूमिकामा छौँ,
ए पुलिसको प्रमुख नियुक्ति गर्नेको पनि तपाईँ सल्लाहकार हुनुहुन्छ, एउटा नेपाली।
एडभाइजरी भूमिकामा छ। हजुर हजुर,
यो पदसम्म कति नेपाली पुगेका छन् अहिलेसम्म?
यो जिल्ला लेभलको उमा त एकजना अरू नेपाली पुगेको थाहा भयो, तर जुन यो एफएसआइजी भन्छ, फोर्स स्ट्राटेजी इन्डिपेन्डेन्ट एडभाइजरी, यसमा चाहिँ अरू सुनिएको छैन। एफएसआइएजी भन्छ, IAG force strategic independent advisory group भन्छ, त्यो चाहिँ फोर्सकै स्ट्राटेजिक बनाउने।
FS IAG
कहिलेकाहीँ वेस्टमिन्स्टर, हजुर हजुर, त्यसमा चाहिँ कुनै कानुनहरू पारित गर्नु पर्यो, कुनै कानुन बनाउनु पर्यो भयो भन्यो र कुनै लागू गर्नु पर्यो भने पनि हामी एडभाइजरी ग्रुपलाई राख्छ र त्यसको साइड इफेक्टहरू पनि त्यहाँको चिफले एकचोटि एक्सप्लेन गर्छ र हामीसँग सुझावहरू पनि लिन्छ र कुनै कुराहरू चेन्ज गर्नलाई यो कुरा चेन्ज गर्दैछौँ, तपाईँहरूको केही उ छ कि भनेर हामीलाई राख्छ।
सुरक्षा निकायकै योजना बनाउने।
त्यो पछाडि वेस्टमिन्स्टर पार्लियामेन्टमा उनीहरूले पठाउने गर्छ।
ए तपाईँले दिएको सल्लाह सुरक्षा निकायसँग सम्बन्धित सल्लाह, तपाईँले दिएको सल्लाह अनुसार संसदमा नीति निर्माण तहमा पुग्ने गर्छ तपाईँहरूको सल्लाह।
हजुर, सल्लाहहरूलाई हजुर यो पुग्छ। जस्तो यो ऐन बनाउँदैछौँ, यो अधिकारहरू हामी लिँदैछौँ र यो ठाउँमा यस्ता खालको हतियारहरू पनि हामी प्रयोग गर्दैछौँ, टियर ग्यास यो खालको टियर ग्यास चेन्ज गर्दैछौँ, यो खालकोहरू हामीले चाहिँ प्रयोग गर्दैछौँ। र जस्तो स्टप एन्ड सर्च भन्छ त्यहाँनिर, जस्तो बढी चाडपर्व अथवा कुनै घटनाहरू घट्न लाग्यो भने स्टप एन्ड सर्च गर्छ, त्यो गर्नुभन्दा अगाडि पनि हामीलाई राख्छ पहिलेबाट, हामी यो गर्दैछौँ भनेर।
बेलायत सरकारको प्रहरीको तपाईँ एक किसिमको सुरक्षा सल्लाहकार, सुझाव सल्लाहकार भन्दा पनि हुन्छ, ऐन नियम कानुन बनाउने तपाईँ सल्लाहकार।
त्यसलाई जे हजुर हजुर हजुर, त्यो बनाउनुभन्दा अगाडि र आफूले ड्राफ्ट गरिसकेपछि हामीलाई देखाउँछ, हाम्रो केही पोइन्ट छ भने त्यसमा एड गर्छ, विधेयक बनाए जस्तै।
हाम्रो यहाँ विधेयक भने जस्तै।
त्यो एकदम राम्रोसँग तलबाटै अध्ययन गर्दै गर्दै लग्या हुन्छ कि पुलिसले नै उयो गर्ने। हाम्रो जस्तै यहाँ एकैचोटि गृह मन्त्रालय अथवा गर्ने भन्ने भन्दा नि पुलिसको कुरा सुनवाई नहुने, त्यो पुलिसले नै उयो गर्छ र पुलिसले त्यो जब तयारी गरेर के के आवश्यक छ भन्ने कुरा त्यहाँको स्थानीय प्रहरीले तयारी गर्छ उनको आवश्यकता अनुसार, त्यो आवश्यकता अनुसार चाहिँ हामीलाई राख्छ। किनभने त्यसमा चाहिँ फर्मर होम सेक्रेटरी पनि छ भने गृह यहाँ सेक्रेटरी भन्छ मन्त्रीलाई, त्यो उनीहरू पनि छ त्यो टिमभित्रै। कतिले चाहिँ अब यो ओबी पाएकाहरू पनि छन् किङबाट होइन, किङ त्यस्ता खालका व्यक्तिहरू पनि छ, केसी भनौँ न किङ्स काउन्सिलको पनि कतिपय उमा छन्। त्यस्ता व्यक्तिहरूसहित हामी सँगै बसिसकेपछि उनीहरूले प्रस्तुत गरेको कुराहरू हाम्रो कुरा उनीहरूले पहिलेबाट नै हामीलाई इमेल मार्फत त्यो पठाउँछ।
र त्यो चाहिँ एकदम गोप्य राख्ने भनेर पठाउँछ। अनि हामीले आफूले अध्ययन गरिसकेपछि हामी सबै एक ठाउँ बस्छौँ र यो यो पोइन्टमा यहाँ यस्तो हुनसक्छ, यस्तो हुनसक्छ भन्ने कुराहरू हाम्रो भ्युजहरू दिन्छौँ।
तपाईँ एउटा नेपाली बेलायतको यो संस्थाको यो तहसम्म चाहिँ कसरी पुग्नुभयो? यो पनि आम मानिसको चासोको विषय हो, रुचिको विषय हो।
यो इन्ट्रेस्टिङ यहाँले भन्नुभयो होइन, पहिलेबाट म त्यहाँ जाने बित्तिकै म बिना प्लान आइ भने नि गएँ त्यहाँ होइन। मलाई त्यहाँ गएर प्रहरीमै जोइन गरौँला भन्ने थियो, तर प्रहरीमा जोइन गर्नलाई 3 वर्ष पुगेको हुनुपर्ने रहेछ त्यहाँ बसेको स्थायी।
त्यहाँ प्रहरीमा काम गर्नको लागि त्यहाँ बेलायतमा 3 वर्ष बसेको हुनुपर्ने।
सुरुमा तल, तर फेरि त्यहाँ सब 3 वर्ष बसेको हुनुपर्ने, 3 इयर्स एड्रेस हिस्ट्री माग्ने। अनि म पुलिसमै जान्छु होला, म ब्रिटिस पुलिसको पनि ट्रेनिङ गरेको थिएँ मैले होइन, योर्कसायर पुलिसको पहिले यहीँ ट्रेनिङ सेन्टरमै हुँदा त्यो गरेको हुनाले त्यो गर्छु है। त 3 वर्ष बसेको हुनुपर्छ भनेपछि म त्यो 3 वर्ष पछाडि मेरो माइन्ड चेन्ज भयो, किनभने तलबाटै सुरु गर्नुपर्छ फेरि त्यहाँ सबै त्यहाँनिर पुलिस कन्स्टेबलबाटै जान्छ, पछि मात्रै त्यहीँबाट सुरु गर्नुपर्छ।
भनेपछि जिरो लेभलबाट करियर प्रारम्भ गर्नुपर्छ।
तर त्यो गर्दाखेरि 3 वर्षपछि मेरो माइन्ड चेन्ज भयो, किन जवानबाट जानु पर्यो। अनि त्यहीबाट पछि अलि राम्रो गर्नेहरू बिस्तारै टप हुँदै इन्सपेक्टर हुँदै हुँदै यसरी जान्छ र चिफ हुन्छ। तर कोही चाहिँ तलै तलको तलै रोकिन्छ, सँगै जोइन गरेकाहरू पनि एउटा कन्स्टेबलै रहिरहन्छ, अर्को चिफ कन्स्टेबल भइरहेको अवस्था पनि देखिन्छ। तर पछि मैले माइन्ड चेन्ज गरेँ, म पढाइमा लागेँ। म यहाँ ल ग्रेजुएट, त्यहाँ गएर एलएलएम गरेँ र लिगल कन्सल्टेन्टको रूपमा काम गर्छु भन्दा भन्दै एउटा बिजनेस पनि सुरु गरिसकेको थियो। र त्यस पछाडि पछि मलाई के भयो भने यो कोभिड जुन यहाँलाई थाहा होला, जर्ज फ्लोइड भन्ने अमेरिकन एउटा काला जातिको अमेरिकनलाई चाहिँ प्रहरीले एरेस्ट गर्दाखेरि मिसह्यान्डलिङ भएर मऱ्यो नि, यहाँलाई थाहा, त्यति अमेरिकामा हो घोडाले त्यो ठुलो इस्यु हजुर हुनुभयो।
अमेरिकामा त्यो घोडाले घाँटी थिचे पछाडि ठुलो जातीय द्वन्द्वको जस्तो देखियो अमेरिकामा।
त्यो चाहिँ संसारभर फैलिँदा बेलायतमा पनि पुग्यो, बेलायत पनि पुग्यो संसारमा।
त्यसको असर बेलायतमा पनि पर्यो।
बेलायत त यस्तो देश छ हेर्नुहोस्, त्यहाँ चाहिँ कस्तो छ भने कुनै पनि ह्युमन राइट्सको कुराहरू होस् कतैलाई उ गरेको कुरामा बडो सरोकार राख्छ त्यहाँको जनताले, आवाज उठाइदिन्छन् होइन। त्यस पछाडि त्यो ब्ल्याक लाइफ म्याटर भनेर त्यहाँ चाहिँ मुभमेन्ट चलिरहेको बेला म र मेरो छोरा त्यहाँ गयौँ होइन। छोरा गयो, नेपाली हामी मात्रै पुगेका रहेछौँ। अनि एज ए म चाहिँ अब अघि मैले जुन 27वटा देशको 75वटा अर्गनाइजेसनको एउटा ट्रस्टीको रूपमा थिएँ त्यो बेला, म चेयर भइसकेको थिइनँ त्यो बेला, म चेयर भइसकेको थिइनँ ट्रस्टी।
एउटा तपाईँ संयोजकको रूपमा काम गर्दै आउनु भएको छ। ए
म पुग्दा मैले बोल्नुपर्छ भन्ने कुरा आयो। मैले मेरो छोरालाई तिमी बोल, तिमी यङ उहरूले बोल्नुपर्छ होइन बाबा हजुरले राम्रो। मैले त्यहाँ के कुरा राखेँ भने त्यहाँ मेयर पनि थियो, एमपी पनि थियो, सबै जात संसारभरका सबै किसिमका मान्छेहरू त्यहाँ थिए। मैले बोल्दा म पनि पुलिस हो, म पुलिस थिएँ, म त युएन सर्भिस पनि गरेको छु मैले, युएनमा पनि पिस किपिङ फोर्समा। मलाई पुलिसको राइट र रेस्पोन्सिबिलिटी थाहा छ। र जुन मिसह्यान्डलिङ भयो अमेरिकामा होइन, ओभर फोर्स जुन युज गरे, ओभर पावर, त्यसले गर्दा यहाँ यस्तो भइरहेछ।
ट्रम्पको अघिल्लो शासनमा।
हजुर अघिल्लो साल त्यो मैले भन्ने बित्तिकै जुन किसिमले गरेँ, अनि अलिकति कस्तो थियो भने डिस्क्रिमिनेसनको कुराहरू, रेसिजमको कुराहरू भइरहेको थियो, कोभिडको टाइम थियो। अनि हाम्रा नेपाली त्यहाँ गोर्खाका भनौँ न केही घरहरूमा गाडी जलाइदियो पनि भनेको थियो, किन भन्दा चाइनिजसँग मिल्दो अनुहार, हाम्रा मङ्गोलियन अनुहार, अनि के चाहिँ गो ब्याक चाइना भन्दै घरमा त्यो गाडीमा आगो लगाइदिएन रहेछ, जब कि उनीहरू गोर्खा हो। अनि त्यतिखेर त्यो आवाज पनि मैले उठाएँ त्यहाँ।
ए
200 वर्ष यो देशको लागि सेवा गरेका, रगत दिएकाहरू गोर्खाकै घर पनि जलाए, के अरे गाडी जलाएका छन् यहाँ गोर्खा।
ब्रिटिस गोर्खा जसले बेलायतको सुरक्षा दिन्छ।
मैले त्यो कुरा पनि त्यो प्रोग्राममा, हजुर त्यो प्रोग्राममा त्यो कुरा नि उठाएँ, यता नि भइरहेको। त्यसले गर्दा यो कन्ट्रीमा करिकुलम जुन पाठ्य पुस्तक छ यसमा गोर्खाहरूको योगदान के छ, त्यस पछाडि अरू बाहिरबाट आएको अफ्रिकनहरूको योगदान के छ, अन्य जुन जाति छ यी सबै जातिका यस्तो योगदानको बारेमा यहाँको स्टुडेन्टहरूलाई पढाउनुपर्छ, नयाँ जेनेरेसनले यो कुरा पढ्नुपर्छ र सबैको राइट्सको कुराहरू आउनुपर्छ भनिसकेपछि त्यो कुरालाई चाहिँ त्यहाँका सबैले चित्त बुझाएछन्।
तपाईँको त्यो अभिव्यक्ति उनीहरूले आत्मसात गरे।
आत्मसात गरे।
त्यसपछि
एकजना आउनुभयो मसँग, तेरो भिजिटिङ कार्ड छ, म तँसँग कुरा गर्न चाहन्छु भन्यो। को हो परिचय दिएर मैले भिजिटिङ कार्ड दिएँ। केहीहरू आए, इभन त्यहाँका एमपीले पनि त्यो कुरालाई चाहिँ एकदम मन परायो होइन। मैले किन त्यो जबकि त्यहाँ मैले त्यहाँको लोकल कुराहरू उठाइदिइरहेको थिएँ, उनीहरूलाई चित्त दुख्नुपर्ने, तर उनीहरूले त्यसलाई सकारात्मक रूपमा ल्याए। पछि जसले मेरो भिजिटिङ कार्ड ल्याएको थियो ऊ रहेछ त्यो ह्याम्पसायर पुलिसको, ब्रिटिस ह्याम्पसायर पुलिस कन्स्टेबलहरूको adviser, one of the adviser.
ए
उसले के भन्यो भने टाइम माग्यो, आयो, 40 मिनट ड्राइभ गरेर आयो। अनि तेरो एकदम चित्त बुझ्यो, तेरो अनुमति हुन्छ भने म यो कुराहरू चाहिँ मैले उहाँ राखिसकेको छु, एउटा यस्तो व्यक्तित्व छ, तँलाई तैँले चाहिँ एज ए उसको एडभाइजरी ग्रुपको चेयरकै रूपमा तँलाई म प्रस्ताव गर्छु र त्यहाँबाट यदि त बिस्तारै त्यो केही उयोहरू छ, त्यसको प्रोसेसहरू छ, त्यो क्लियर भयो भने तँलाई म खुसी त भएँ, तर च्यालेन्जिङ पनि भयो त्यहाँ। त्यसपछि उनीहरूले ठिक छ भनेपछि मेरो अनुमति लिएपछि त्यो एप्लाई गरेँ। त्यस 6 मन्थ लाग्यो त्यो प्रोसेस गर्नु। मेरो इन्टरभ्यू नै दुईवटा भयो।
ए
अचम्म लाग्ला, यहाँ सल्लाहकार गोजीबाट निकालेर गरिन्छ, खल्तीबाट यो चाहिँ सूची प्रकाशन गरिन्छ।
यता राजनीतिक नेतृत्वको खल्तीबाट सूची प्रकाशन गरिन्छ, आफ्नो हुनु पर्यो, आफ्नो अनुकूलको हुनु पर्यो, उस्तै पर्यो भने अलिअलि दाम पनि बुझाएको हुनु पर्यो। त्यस्तो अवस्था छ।
त्यहाँनिर मलाई म त अब अचम्म गजब चाहिँ के भने इन्ट्रेस्टिङ, ल मसँग एउटा इन्ट्रोडक्सन पनि हुन्छ, एउटा इन्टरभ्यू जस्तो हुन्छ त भनेर चाहिँ जुमबाट गर्ने भन्यो, किन कोभिडको टाइम थियो होइन, सकेसम्म इन पर्सन उनीहरू। जब इन्ट्रोडक्सन सुरु गरेँ त्यहाँनिर को को छ भनेर म अलिकति झसङ्ग भइहालेँ, किनभने फर्मर होम सेक्रेटरी पनि बसिया छ होइन, ओबी पाएका पनि छ, एउटा चाहिँ यो क्रिमिनोलोजीको प्रोफेसर पनि छ होइन, जो युनिभर्सिटीको प्रोफेसर छ।
ए
सबै कुरा गर्दै गएपछि अनि पुलिसको यो क्राइम कमिसनर र चिफ कन्स्टेबलहरू पनि बसिसकेपछि तिनीहरूको पर्सनालिटी म झस्केँ अलिकति। मलाई चाहिँ म त अब एडभाइजर भनेपछि फुत्त एडभाइस दिने, मलाई जे थाहा छ त्यो दिने भन्ने थियो। मलाई दुईवटा क्वेसन यसरी सोधियो। एउटा पहिलो, हाम्रो पुलिसको बजेट कम छ, बजेट यति मात्रै छ, तैँले यसलाई गरी अहिलेको अनुसार आवश्यकता अनुसार यो बजेटलाई तैँले बजेटिङ गर्नु पर्यो भने अथवा बजेट ल्याउनु पर्यो भने कसरी यसलाई म्यानेज गर्न सकिन्छ भन्यो, जुन मेरो आउट अफ जुन मैले मेरो बियोन्ड एक्सपेक्टेसन भयो नि त। मलाई बजेटको कुराहरूले फरक, मलाई बजेटको बारे सोध्ला त सल्लाहकारलाई बजेटको बारेमा सोध्ला, यो सोचेको पनि थिइनँ।
तपाईँले सोचे भन्दा बिल्कुल फरक प्रश्न आइपर्यो।
अरू कुरा बजेटिङ कसरी गर्छ त्यहाँको पुलिसको मलाई त्यो नलेज पनि थिएन। अब
तपाईँले के जवाफ दिनुभयो?
गोलमटोल मैले सरी भन्न पनि सकिनँ होइन, आउँदा पनि आएन।
प्रश्न जवाफ दिन पनि सकिनँ।
आफ्नो स्टाइलले केही कुरा भन्यो त उनीहरूले बुझिहाल्यो, म तयार छैन। सेकेन्ड क्वेसन चाहिँ मलाई हाम्रो स्टाफिङ यति छ, यो स्टाफिङ चाहिँ हाम्रो जुन अहिलेको अनुसार निड अनुसारको स्टाफिङ छैन, तैँले अहिले क्राइम रेट पनि हाई हुँदै गएको छ यहाँनिर, यसलाई त्यो जुन हजुर बढाएको छ, स्टाफिङ कम छ, यसलाई तैँले म्यानेज कसरी गर्ने गर्छस्, त्यसको लागि पनि म तयार छैन।
बेलायतमा अपराध पनि बढाएको छ।
मैले त्यो स्वीकारिदिएँ त्यहाँनिर होइन, म त्यसको लागि छैन भनिसकेपछि तर पनि मेरो अरू कुराहरू सोध्दै गएपछि अरू कुराहरू मन पराएँ, मैले राखेको कुराहरू मन पराएँ, मेरो जुन एक्सपिरियन्सको कुराहरू सोधेँ, यी कुराहरू सोधेपछि तल हामी चेयरको लागि सोचेका थियौँ, चेयरको लागि भन्दा नि अहिले चाहिँ त एडभाइजरी टिममा बसेर हामीसँग काम चाहिँ गर्नुपर्छ भन्ने कुरा दुई दिन
त्यो अवसर, यो अवसर तपाईँले त्यसरी प्राप्त गर्नुभयो।
यसरी प्राप्त गरेँ। तर त्यो प्रोसेस 6 मन्थ लाग्यो, 6 महिना लाग्यो
पछि अहिले तपाईँ 6 महिना लाग्यो त्यो प्रोसेस पार गर्नको लागि। भनेपछि अहिले यसले चाहिँ अहिले तपाईँले भन्नुभयो समग्र बेलायतको प्रहरीको नीति निर्माण तहदेखि तपाईँले सुझाव सल्लाहसम्म दिनुपर्ने अवस्था छ।
अवस्था छ।
मैले सबै विषय किन जोडिरहेको छु भने अहिले यो तपाईँले सुनिरहनु भएको छ बहुचर्चित विषय यो कुलिङ अफ पिरियड, यो सरकारी विशेष गरी कर्मचारी निजामती विधेयकमा 2 वर्ष अवकाश प्राप्त अथवा राजीनामा दिइसके पछाडि 2 वर्षमा कुनै पनि लाभको पदमा जान नपाउने भन्ने व्यवस्था थियो। त्यो संसद मिनी संसदमा चिटिङ भएर ठुलो संसदले पास गर्दा समेत पत्तो नपाएर पछि थाहा भयो होइन।
हजुर
त्यसले गर्दाखेरि अहिले यो मुलुकमा हङ्गामा मचिरहेछ होइन। अर्को भिजिट भिसा प्रकरण यसभन्दा अगाडि उस्तै थियो।
हजुर,
मैले प्रसङ्ग किन जोड्या भन्दाखेरि यो कर्मचारी विधेयकले गर्दाखेरि प्रहरी विधेयक पनि अन्यलमा पर्ने जस्तो देखिएको छ। अहिले प्रहरी समायोजनदेखि प्रहरीको चाहिँ उमेर हददेखि क्षेत्र अधिकारदेखि लिएर थुप्रै विषयहरू उठान भएका छन्। यसलाई तपाईँले के सुझाव दिन सक्नुहुन्छ भनेर अथवा कसरी बुझिरहनु भएको छ भन्ने विषयलाई मैले आज अलिकति बढी जोडतोडका साथ बहस गर्न मैले त्यो प्रयास गरेको हुँ। के गर्नुपर्छ होला तपाईँको बुझाइमा?
जस्तो
किनकि तपाईँ योसँग सम्बन्धित विभिन्न लेख रचना पनि प्रकाशन गर्दै आउनुभएको छ।
यहाँले कति राम्रो कुरा गर्नुभयो। अब यो कुलिङ अफ पिरियडको कुराहरू गर्नुभयो, गजब एउटा राम्रो कुरा संसद या सांसदहरूले सोचेका थिए होइन, पारित पनि गरे, तर पारित हुँदासम्म त्यो बुँदा फेरि अहिले जुन आयो बाहेक भन्ने शब्द जोडेर आयो, अहिले त्यसको हङ्गाम।
2 वर्षमा तिति पदमा चाहिँ बाहेक भनेर आयो। बाहेक भन्ने शब्दमा अथवा त्यो विधेयकको दफा दफामा केही दफामा कृत्य भयो, कृत्य शब्द प्रयोग गरियो।
म अब यसमा यसो भन्न चाहन्छु, सबभन्दा त यो त धेरै ठुलो कुरो भएन, तर एउटा यसले के उजागर गर्यो भने हाम्रो देशको कानुन कसरी बन्छ र कसले बनाउँछ भन्ने कुरा चाहिँ क्लियर भयो,
जनतालाई थाहा थियो यो मुलुकमा नियम कानुन संविधान लेखन प्रक्रिया चाहिँ कि बिचौलियाले लेख्छ कि कर्मचारी लेख्छ भनेर आशंका गर्थे, लगभग यसले पुष्टि गरेको छ।
पुष्टि गरे होइन।
किन भन्दाखेरि संविधान लेखन प्रक्रियामा यो तत्कालीन प्रधानमन्त्री स्वर्गीय प्रधानमन्त्री सुशील कोइरालाले संविधानमा धर्मनिरपेक्षता भन्ने शब्द पत्तै नपाइकन आयो भनेर दिएको अभिव्यक्तिले पनि त्यतिखेर सबलाई चकित पारेको थियो। अहिले यो कर्मचारी विधेयकमा पनि त्यस्तै खालको झल्को दियो। तपाईँ के भन्नुहुन्छ?
तर अब सांसदहरूले त्यसो भनेर उम्किने त मिल्दैन होइन। उनीहरू यसमा जिम्मेवार हुनुपर्छ, व्यक्तिगत रूपमा नि र सामूहिक रूपमा पनि होइन। नैतिकताको हिसाबले त उनीहरू अब अहिले यहाँ के देखियो भने त्यो कुराहरू पनि देखिया छैन, एक आपसमा आरोप प्रत्यारोप छ होइन। अब म मेरो राज्य व्यवस्था समितिको सभापति मेरो मित्र हुनुहुन्छ होइन, रामहरि खतिवडा, हजुर, उहाँसँग मेरो कुरा पनि भयो, उहाँलाई ट्र्यापमा पारेको जस्तो पनि मैले बुझिराखेको छु होइन।
रामहरि खतिवडा।
किनभने मसँग उहाँले पर्सनल होइन, मैले बुझेको कुरा भन्नुपर्दा उहाँले मसँग कुरा गर्दाखेरि जसरी पनि यो गराएरै छोडिन्छ, गर्ने हो, मलाई दबाब होला के होला भन्दा उहाँको बडो इन्ट्रेस्ट थियो यसमा कि यो राख्नुपर्छ भन्नेमा।
उहाँ ट्र्यापमा पर्नुभयो कि उहाँ आफैले छलछाम गर्नुभयो?
तर अहिले आएर उहाँलाई नै आरोप आएको देख्छ। उहाँले हुन त धेरै कुराहरू राखेको देख्छु म, मलाई लाग्छ उहाँलाई मैले सुझाव पनि दिएको थिएँ क्लियर गर्नुहोस् है यो कुराहरू भनेर। किनभने यो भने चाहिँ माइल स्टोन होइन, नेपाली उसको धेरै कुराको लागि माइल स्टोन कस्तो देखिया छ भने यहाँनिर दुर्भाग्यपूर्ण बिचरा कतिपय सचिवहरूको हालत त जो चाहिँ शक्ति केन्द्रको नजिक छ उनीहरूको स्वार्थको लागि बिचमै राजीनामा दिने, अनि कोहीले चाहिँ त्यसलाई अन्तिम दिनसम्म गर्न नपुर्याउने, गर्दै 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 सचिवहरूले त्यसरी जाने, मुख्य सचिव हुने, मुख्य सचिवले कुनै ठाउँमा जानको लागि जागिर छोड्ने, यो खालको प्रवृत्ति देख्दाखेरि भन्छ नि केलाई भन्दा देख्नेलाई लाज भन्ने शब्द छ, त्यो भइरहेको थियो, त्यसलाई रोक्नको लागि पनि यो जरुरी थियो।
लाज।
फेरि ब्युरोक्रेसी भनेको कस्तो हो भने यो चाहिँ स्थायी सरकार हो क्या। सरकार राजनीतिक रूपमा बनेको सरकार अदल बदल हुन्छ होइन, संसदको सङ्ख्याको आधारमा र गठबन्धन, अहिले त झन् गठबन्धन सरकार छ र गठबन्धन लामो समय चलिरहने खालको छ जसको गठबन्धन हो नि, त्यो अवस्थामा स्थायी सरकार भनेको चाहिँ कर्मचारीकै हो क्या।
हो।
र कर्मचारी क्षेत्र नै अलिकति भाडियो भने, अलिकति यसले गलत ट्र्याक लियो भने खतम भयो। त्यसले गर्दा यो कुरामा चाहिँ संसदले मलाई लाग्छ सच्याउँछ, सच्याउनु पर्छ।
माथिल्लो सदनले राष्ट्रिय सभाले सच्याउँछ भन्ने बहस भइरहेको छ।
अच्छा, अहिले लेखेर पठाएको पनि देखेँ
छानबिन समितिको पनि विषय उठान भएको छ, यो छानबिन गर्नुपर्ने विषय पनि हो।
यो। यहाँलाई म भन्छु, एउटा मैले बेलायत गएर सिकेको कुरा, अब म अहिले जुन भने यहाँलाई मैले जुन संस्थाको चेयर, दुईवटा संस्थाको चेयर गरिरहेको छु इन्टरनेसनल भन्नु अथवा ब्रिटिस उसको, मैले अहिले भने 27वटा देशको 75वटा चेयर, त्यहाँ मैले शब्द सुनेको र जानेको भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। कुनै पनि मिटिङ बस्दा त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट घोषणा गर्नुपर्छ क्या। मिटिङको जुन एजेन्डाहरू छ नि, त्यो एजेन्डामा हाम्रो कुनै स्वार्थ छ कि छैन, कन्फ्लिक्ट इन्ट्रेस्ट छ कि छैन।
स्वार्थको रुचि चाहिँ त्यसको बाहिर राखेर छलफल गर्नुपर्छ।
जस्तो यहाँलाई भन्नुपर्दा एउटा मिटिङ थियो, मिटिङमा चाहिँ उ गर्दाखेरि कुनै एउटा प्रोग्राम थियो, प्रोग्राममा खाना कहाँबाट ल्याउने मतलब भन्ने कुरा थियो। मैले मिटिङ हेरिराखेँ, त्यसमध्ये एकजना हाम्रो ठ्याक्क त्यो गएपछि त्यो एजेन्डा उ थियो मिटिङको लागि भन्ने थियो, कहाँबाट ल्याउने निर्णय गर्नुभन्दा अगाडि एकजनाले मेरो यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, म बाहिर जान्छु भने एकजना ट्रस्टीले। किन भन्दा उसको इन्डियन साथी हो, उसको आफ्नै रेस्टुरेन्ट छ क्या, उसले के भने उसको बारेमा त्यो रेस्टुरेन्टको बारेमा डिसिजन हुनसक्छ नि, अब त्यो डिसिजन ऊ बसेन, बाहिर निक्ल्यो र हामीले डिसिजन गरेपछि हामीले खरोजभित्र आयो क्या।
ए
मैले भन्नु खोजेको एउटा सामान्य कुरा नभए त हामी त चिनेकै ठाउँमा जानु खोज्छौँ नि, ए उसको छ गरिदिउँ भन्ने खालको हाम्रो कल्चर छ होइन, इभन जहाँ हुनेछ त।
सामान्य हेर्नु त ल।
त्यो मैले त्यो कुरा त्यहाँ चाहिँ मैले सिकेको कुरा एउटा महत्त्वपूर्ण
तर नेपालमा त्यो छैन।
छैन। हाम्रो त यहाँ मुख सुँग्ने बानी छ होइन। अब कसको लागि कसलाई ल्याउने, कसो इभन प्रहरीमा होस् या कुनै पनि ठाउँमा होस्, कसलाई कति सालको के बनाउने भन्ने कुराको लागि अहिलेदेखि नै माथिबाट।
अब मैले विशेष गरी तपाईँसँग आजको छलफलको सन्दर्भ जोड्न खोजेको चाहिँ प्रहरी समायोजन विधेयक।
हजुर
अब प्रहरीको समायोजन, अब हामीसँग 7वटा प्रदेश छ, 7वटा प्रदेशमा कसरी समायोजन गर्ने, किनकि यो समायोजनको विषयमा पनि अब भोलि समायोजन भएर आएको एउटा अथवा समायोजन भएर गएको एउटा पुलिसको एसपीले उसले आइजिपीसम्म हुन सक्ने इच्छा राख्छ, उसको सर्वोच्च पद भनेको आइजिपी प्रहरीको प्रमुख हो। त्यो सँगै सिडिओको मातहतमा आदेश निर्देशन मान्ने भन्ने पनि विषय विवाद छ, उमेर हदको विषय पनि विवादित छ र त्यो सँगै पूर्व प्रहरी प्रमुखले असन्तुष्ट व्यक्त गरिरहेका छन्। तपाईँ एउटा बुझेको मान्छेले के भन्नुहुन्छ?
यस्तो राम्रो प्रश्न सोध्नुभयो होइन। म कहिलेकाहीँ बहालमा रहेका प्रहरी अधिकारीहरू, प्रहरी जवानदेखिसँग सम्पर्कमा अहिले पनि छु, उहाँहरूसँग सोध्ने गर्छु के होइन, र कतिपय चाहिँ मसँग उहाँहरूले आफै सम्पर्क गर्नुहुन्छ।
अर्को विषय, प्रहरी महानिरीक्षकलाई दर्जानी चिन्ह कसले दिने? प्रधानमन्त्री लगाउने कि गृहमन्त्रीले?
एकदम
संसदमा त्यो पनि एउटा फरक विषय दर्ज भएको छ, त्यो पनि बहस छ यो प्रहरी समायोजन विधेयकमा।
हजुर।
अनि
जस्तो यहाँले भन्नु, अब यहाँनिर कस्तो छ भने प्रहरी समायोजनको कुरा सबभन्दा हतार गर्ने कुरा होइन यो। एकजना सांसदले बोलेको देखाएको थिएँ, भनौँ न कि यो त हतियार बोक्ने संस्था पनि हो, त्यसले गर्दा अलिकति विचार गरेर गर्नुपर्ने हुन्छ भने उहाँले यो कुरा जुन सन्दर्भमा हतियार बोक्ने भनिसकेपछि धेरै कुरा सोच्नुपर्ने हुन्छ। र प्रहरी भने कस्तो हो भने हाम्रो चाहिँ अरू नपुगेको ठाउँमा पनि प्रहरी पुगेको छ क्या, भनेको स्थान स्थान सबैभन्दा बढी तल्लो लेभलमा पुगेको भनेको प्रहरी नै हो। र प्रहरीको बारेमा गर्ने कुराले जनताको दैनिक नियन्त्रणमा रहन्छ, सबैलाई प्रहरीलाई नियन्त्रणमा लिनु छ के, चाहे त्यो ब्युरोक्रेसी होस्, चाहे सङ्घीय सरकार होस् या प्रदेश सरकार होस्,
भनेपछि प्रहरीको अधिकार सङ्कुचित पार्ने र सुरक्षा सङ्गठनमाथि कर्मचारी हाबी हुने प्रयास भइरहेछ, तपाईँको बुझाइ त्यो छ।
हाबी हुने यही छ।
अब के गर्ने?
त्यसले गर्दा अहिले म भन्छु, प्रहरीले हिजो जसरी विधेयक पेश गरेको थियो त्यसमा काहीँ कतै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ भने त्यसमा सच्याउने होइन, विज्ञहरू राखेर, होइन भने प्रहरीले जसरी पेश गरेको थियो त्यसलाई अगाडि बढायो भने प्रहरीलाई काम गर्न सजिलो हुन्छ। किन प्रहरीले आफ्नो अधिकार बढाएर अथवा आफूलाई नै त्यसको सर्वेस्वरा मात्रै गरेर त पेश गरेको छैन नि। प्रहरीले त मैले भन्ने गरेको छु, जसले जुत्ता लाउँछ त्यसलाई थाहा छ कि कहाँनिर दुखाउँछ जुत्ताले भनेर।
म अब यसै छलफल गर्छु यो विधेयकमाथि, प्रहरी विधेयकमाथिको असन्तुष्टि। अब एउटा त विशेष गरी समायोजन कसरी गर्ने, प्रदेश समायोजन कसरी गर्ने हैन?
हजुर,
अब त्यसमा तपाईँ त्यहाँ बुझेको मान्छे बेलायतमा, त्यसको एक लाइनमा के जवाफ दिनुहुन्छ?
मैले एक लाइन भन्दा स्थानीय आवश्यकतालाई पनि हेर्ने, तर के हुन्छ नि प्रहरी कसैको पनि नियन्त्रणमा हुने गरी होइन। मैले भने बुझ्नु, कसैको पनि नियन्त्रणमा गर्ने हुने होइन।
प्रहरी कसैको पनि नियन्त्रणमा हुने होइन, सङ्घको नियन्त्रण
तर के हुन्छ नि केन्द्र भनेको कस्तो हुन्छ नि, हाम्रो देशको त भौगोलिक कुराहरू लेखिरहेर देशको अखण्डताको कुराहरू पनि छ होइन, अनि चेन अफ कमान्डको कुराहरू पनि छ।
पक्कै पनि।
त्यसले गर्दा स्थानीय आवश्यकतालाई पनि मध्यनजर राख्ने होइन, भनेको प्रदेशको आवश्यकतालाई नि मध्यनजर राख्ने, तर सङ्घले नियन्त्रण गर्नुपर्छ।
प्रहरीलाई सङ्घले नियन्त्रण गर्नुपर्छ, नत्र प्रहरी सङ्गठन के हुन्छ?
अहिले हेर्नु न, जसरी हाम्रो नगरपालिकाहरूको फोर्सहरू हेर्नु न, त्यस्तै हुन्छ, कसले कसलाई चलाउँछ थाहा हुँदैन।
त्यस्तै हुन्छ। पक्कै पनि नेपाल प्रहरी विधेयक 2081 को दफा 7 को उपदफा 3 ले जिल्लाको शान्ति सुरक्षा तथा सुव्यवस्था, अपराधको रोकथाम नियन्त्रणका सन्दर्भमा प्रहरी जिल्ला स्थित प्रमुख जिल्ला अधिकारीको सुपरिवेक्षण, नियन्त्रण तथा रेखदेख भनिएको छ। अब भोलि सङ्घमा एउटा सरकार, पार्टीको एउटा सरकार हुन्छ, प्रदेशमा अर्को पार्टीको सरकार बन्यो भन्दाखेरि भोलि त्यहाँ ठुलै घटना भयो भने सङ्घको आदेश प्रदेशले नमान्दिन पनि सक्छ। त्यस्तो बेलामा
होइन, एकदम यो कुरा अहिले अर्को एउटा विधेयकमा अर्को कहाँनिर आएर चाहिँ चुनौती आछ भने विक्रम सम्वत 2012 सालको असोज मसान्तमा बनेको प्रहरी ऐन जो अहिले लागू छ, त्यो ऐनमा चाहिँ नेपाल प्रहरी नेपाल सरकारको मातहतमा रहन्छ र परिचालन गर्ने भन्ने छ। अहिले बनेको विधेयकमा त्यो गृह मन्त्रालयको मातहतमा भनियो। किन यो त किन यो त सरकारको अन्तर्गतमा हुनु पर्यो नि होइन?
7 दशक पछाडि प्रहरी विधेयक बन्दैछ, प्रहरी ऐन बन्दैछ।
त्यो हो प्रहरी अहिले किन गृह मन्त्रालय अन्तर्गत भन्दा मन्त्रालयले मात्रै चलाउन पाइयो नि त, समुच्च सरकारको नियन्त्रण भन्दा पनि एउटा मन्त्रालयको नियन्त्रणमा पुर्याउने, त्यसले के हुन्छ भने भोलि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, अहिले मैले भनेको छु नि प्रधानमन्त्री अहिले भइन्जेल ठिक छ, प्राइम मिनिस्टर सिस्टम छ हाम्रो छ, तर भोलि प्रधानमन्त्री र गृहमन्त्रीको पनि सुरु हुनसक्छ, फरक फरक पार्टीको हुनसक्छ।
अनि
यो कुरालाई खै हेरेको
भनेपछि गृह मन्त्रालय मात्र मातहत राख्नु हुँदैन, नेपाल सरकार मातहत राख्नुपर्छ।
होइन, नेपाल सरकार मातहत हुनुपर्छ। त्यसलाई एज it is पहिलेको 2012 सालमा जुन तरिकाले राखे त्यसलाई त्यो गर्नुपर्छ, बाँकी कुराहरू चाहिँ मिलाउँदै जाने कुराहरू छ।
अब भोलि हतियार खरिद गर्नुपर्ने अवस्था आउँछ, त्यो बेला के गर्ने?
यस
प्रदेशले खरिद गर्न सक्छ?
सकिहाल्यो नि त। मैले यही भन्ने कुरा के,
तपाईँको सुझाव के छ यसमा?
मैले त्यही भएर अघि पनि भने धेरै कुराहरू सङ्घको नि
यहाँ व्यक्तिले स्वीकृति लिएर राखेको हतियारमा त समस्या देखिरहेछ। दुर्गा प्रसाईको त्यत्रो छानबिन भयो, अन्य मान्छेहरूको पनि छानबिन भयो भनेपछि त अझ प्रहरीले प्रदेश प्रहरीमा अनि
यहाँले दुर्गा प्रसाईको प्रसङ्ग ल्याउनु भयो होइन। दुर्गा प्रसाईलाई नियन्त्रण गर्न नसकिएको कुराहरू या नचाहेको कुराहरू भनेको प्रहरीलाई अब राजनीतिक तहले चलाउँदाखेरि दुर्गा प्रसाई सर्वेसर्वा हुँदै गए होइन। दुर्गा प्रसाईलाई नियन्त्रण गर्न एक किसिमले भन्दा जनताको नजरमा प्रहरीले नियन्त्रण गर्न सकेन भन्ने म्यासेज पनि गयो हो। र त्यो बेला सेना पनि बाहिर ल्याउनु पर्ने अवस्था आयो एकै दिनमा, एकैछिनमा। म त झस्केँ त्यतिखेर, जबकि यहाँ सशस्त्र प्रहरी छ।
छ।
अब मैले यहाँलाई भन्नु बाँकी नै छ।
लु भन्नुहोस् त।
अब सशस्त्र प्रहरीको कुरा फाल्टै छ। सशस्त्र प्रहरी यस्तो अवस्थामा आयो जहाँ सेना परिचालन गर्न नसकिने अवस्थामा आएको सशस्त्र प्रहरीलाई अहिले दोस्रो नेपाल प्रहरी बनाउने प्रयास भइरहेछ। सशस्त्र प्रहरी एउटा यस्तो बल हो जो नेपाल प्रहरीको सहयोगीको रूपमा, नेपाल प्रहरीको ब्याक फोर्सको रूपमा र नेपाल प्रहरी त्यहाँ नसक्ने अवस्था आएको बेलामा परिचालन गर्नुपर्ने फोर्सको रूपमा राख्नुपर्ने। अहिले चाहिँ तपाईँ एसईको जाँच होस् हो, कुनै उमा होस्, चोक चोकमा सशस्त्र प्रहरीको उ लगाइदिन्छ,
ट्राफिकको काम समेत सशस्त्र प्रहरीले सृष्टि गरेर हेरिरहेको छ।
देखिरहेछ। अब यो के गर्न खोजेको हो, फोर्सलाई कहाँ पुर्याउन खोजेको,
त्यो हो त, यसको यो फोर्सको संरचना त्यो हो त, तपाईँले बुझ्यो के हो,
यही त गलत छ। मैले भनिहालेँ, म त यहाँलाई भन्छु, म सशस्त्र प्रहरी स्थापना हुनुभन्दा अगाडि 2057 सालमा स्थापना भयो, म 2056 सालमा भारतमा कमान्डो गर्नु गएको कि हामी चारजना गएका थियौँ।
के गर्नु पर्ला?
सशस्त्र प्रहरी गठन गर्ने प्रक्रिया सुरु हुनुभन्दा अगाडि सशस्त्र प्रहरी गठन गर्नको लागि हामीलाई त्यहाँ तयार गर्न पठाइएको थियो र मैले सशस्त्र प्रहरीका केही ब्याजहरूलाई तालिम पनि दिएको थिएँ।
ए
पछि फर्केर आएपछि डाँडा पाखा तालिम किनेर मैले त्यसले गर्दा सशस्त्र प्रहरीको स्थापना कालमै सशस्त्र प्रहरी किन आउँदैछ भन्ने कुरा केही फिलिङ्स, केही कुरा त्यसको नाडी छाम्ने छेउछेउमा म पनि उभिएको हुँदाखेरि सशस्त्र प्रहरी बललाई जसरी ल्याउन खोजेको थियो अहिले त्यो तोडमोड भएर सशस्त्र प्रहरी दोस्रो नेपाल प्रहरी बन्दैछ। नेपाल प्रहरी भने त दुईटा प्रहरी पनि गएर जनता घर दैलोमा गएर काम गर्नुपर्ने नेपाल प्रहरी हो क्या,
जनतासँग प्रत्यक्ष जोडिने नेपाल प्रहरी।
जोडिने हो।
तपाईँको विचारमा सशस्त्र प्रहरीलाई कसरी प्रयोग गर्नुपर्छ नेपालमा?
सशस्त्र अघि पनि मैले भने दुईटा कुरा मैले जहिले पनि भनेको थिएँ।
ठ्याक्कै कहाँ काम दिनुपर्छ? मान्छेले सीमामा भनिरहेछन् सीमा सुरक्षा,
यस, सबभन्दा पहिले बोर्डर सेक्युरिटी म्यानेजमेन्ट सशस्त्र प्रहरीलाई दिनुपर्छ।
अनि
त्यसपछि दोस्रो अर्को कुरा चाहिँ डिजास्टर म्यानेजमेन्टको कुराहरू छ होइन, प्राकृतिक प्रकोपको दुईटा कुरालाई चाहिँ मूल ध्येय राख्नुपर्ने हुन्छ।
प्राकृतिक प्रकोप व्यवस्थापन।
अब यो बोर्डर सेक्युरिटी म्यानेजमेन्ट कुरामा कतिपय क्राइम कन्ट्रोल कुराहरू पनि आउन सक्छ, त्यसलाई कुन हदसम्म सशस्त्र प्रहरीलाई परिचालन गर्न सकिन्छ भन्ने चाहिँ अध्ययन गरेर होइन, विज्ञहरू राखेर अध्ययन गरेर हाम्रो आवश्यकता अनुसार, हामी त ओपन बोर्डर छ हेर्नुहोस्
अनि 1880 हाम्रो खुला सिमाना छ।
होइन, किलोमिटर चाहिँ हाम्रो खुला सिमाना छ। त्यो खुला सिमाना कस्तो देशसँग छ भने जो देशसँग चाहिँ वरिपरिका सबै देशको समस्या छ होइन, देखिहाल्नु भयो अस्ति भर्खर पनि त्यहाँ त्यत्रो घटना भयो। त्यसो गर्दा नेपाल जहिले पनि टार्गेटमा पर्छ हो, नेपालमा सबैको इन्ट्रेस्ट छ। र यस्तो अवस्था भएको देशमा बसेपछि त्यसको बोर्डर सेक्युरिटी म्यानेजमेन्ट यस्तो फितलो छ, यस्तो फितलो छ, के भन्ने, त्यसले कहिले
यति संरचनाले पुग्दैन सीमा सुरक्षा।
पुग्दैन, पुग्दैन हो। सीमा सुरक्षा पहिले त
सशस्त्र प्रहरीलाई कम्प्लिट जिम्मेवारी दिनुपर्छ, सशस्त्र प्रहरीलाई सशक्त बनाएर।
दिनुपर्छ एकदम। त्यो गर्ने बित्तिकै हाम्रो बोर्डर सेक्युरिटी एकदम स्ट्रङ हुन्छ र सशस्त्र प्रहरीको जुन छ नि, त्यस पछाडि अर्को हुन्छ नि जुन यो भिड नियन्त्रणको कुराहरूमा नेपाल प्रहरीले पहिले एउटा फोर्सको फर्स्ट रेस्पोन्स नेपाल प्रहरीले गर्छ, त्यसको ब्याक फोर्समा चाहिँ सशस्त्र प्रहरी रहनुपर्छ जसले भिड नियन्त्रण गर्नलाई हुन्छ। अहिले त के भने नेपाल प्रहरी र सशस्त्र सँगै परिचालन गरिदियो, अनि दुर्गा पूजा दुई चारवटा घर जल्ने बित्तिकै, दुई चारवटा त्यो एउटा पसल फोडिने बित्तिकै नेपाली
सेना फिल्डमा आउनु पर्यो।
सेना आउनु भनेको त्यसपछि के त
खैर, अब यो विषय मैले यहाँ नै जोड्न खोजेको थुप्रै प्रसङ्ग छ मसँग। भनेपछि प्रहरी समायोजनमा चाहिँ उमेर 30 वर्ष तपाईँलाई यो व्यवहारिक लाग्छ कि अव्यवहारिक?
अव्यवहारिक।
किन एक लाइनमा?
यहाँलाई म भनौँ, यदि म त्यहाँ बेलायतमा यहाँलाई म भन्छु, त्यहाँ 55 वर्षसम्म सेवा प्रवेश गर्न सकिन्छ प्रहरीमा, सेवा प्रवेश नयाँ।
ल भन्नुहोस् त।
त्यसले गर्दा धेरैजसो आर्मीबाट रिटायर भएकाहरू पनि ब्रिटिस पुलिसमा जोइन गर्छन् क्या।
तर हाम्रो त हेर्नुहोस् त, यदि म जागिरमा रहिरहेको भए म 54 वर्षमै रिटायर हुन्थेँ, किनकि मलाई 30 वर्षले म 24 वर्ष हुँदा उमेर हत्कारे।
उमेर हदको कारणले तपाईँ अवकाश प्राप्त हुनुपर्छ
हाम्रा धेरै साथीहरू 53-54 वर्षकोमा आइजी, एआइजी, डिआइजीहरू रिटायर भए।
हो।
हेर्नुहोस् अहिले उसले गर्दाखेरि
अनि अहिलेकै प्रहरी प्रमुखलाई पनि 30 वर्ष उमेर हद लाग्छ नि, त्यो भएर छिटो छिटो कानुन पारित गरौँ भनेर उहाँ प्रयासरत हुनुहुन्छ।
अहिलेको प्रहरी प्रमुख पनि ऊ 54 वर्ष पनि नपुगिकन रिटायर हुन्छ नि, ऊ बेलायतमा 55 वर्षसम्म जोइन गर्न पाइन्छ। मैले गर्दा हजुर अहिलेको हाम्रो के हुन्छ नि, हाम्रा प्रहरीहरू 25औं 30औं वर्ष सेवा गरेका छन्, अनुभव छन्, तालिम त्यति नै 15, 16, 18 तालिम गरेको हुन्छ आफ्नो सेवा गर्दा।
दीपक थापा।
त्यस्ता म्यान पावरहरू हामीले 53, 54 वर्षभित्र 55 वर्षभित्र नै गुमाउँदै जाँदाखेरि त्यसको घाटा कसलाई छ? त्यसले गर्दा अझ तलब पनि त हेर्नुभयो भने पेन्सन भन्दा जुन त्यो उमेरसम्म जुन पेन्सन पाउँछ हाम्रो प्रहरी अधिकृतहरूले, त्यसमा थोरै एड गर्दा मात्रै तलब हुन्छ क्या, थोरै एड गर्दा न त पेन्सन त दिनै परिहाल्छ, तर त्यो फोर्सलाई हामीले सदुपयोग गर्नुपर्छ। म त अझै यहाँलाई के भन्छु भने त्यो 30 वर्ष त हटाउनै पर्छ, तर के भने त्यसको साइड इफेक्ट विचार गरेर, किन जुन अहिले हाम्रो वृत्ति विकास छ त्यसलाई असर गर्ने हुन्छ। कतिपय हामीले तत्काल हटाउने बित्तिकै र अलिकति म्यानेज नगरिकन हटाउँदाखेरि अहिलेकै मौजुदा अवस्थाले के हुन्छ भने धेरै हाम्रो उहरूको नयाँ क्रिम अफिसरहरू, डाइनामिक अफिसरहरूको वृत्ति विकास रोकिन्छ।
अझ फेरि समायोजन तिनीहरूलाई प्रदेश समायोजन लग्यो भने त उनीहरू त त्यही सीमित हुने भए।
त्यसलाई पनि हजुर सीमित हुन्छ। धेरैले त्यसैमा एसपी एसआई।
त्यसको असर कति पर्न सक्छ? विशेष गरी मैले 7वटा विशेष गरी नेपाल प्रहरी र प्रदेश कार्य सञ्चालन सुपरिवेक्षण समन्वय ऐन 2076 अनुसार प्रहरी नायब उपरीक्षक समूहका अधिकृतहरू प्रदेशमा समायोजन, डिआइजी प्रमुख जिल्ला अधिकारी केन्द्र मातहत हुने हुनाले कमान्ड कन्ट्रोलमा समस्या हुन्छ भनेर पनि यतिखेर विषय उठान भएको छ। दोस्रो, सिनियर प्रहरी अधिकृत प्रदेशमा समायोजन हुँदा उनीहरूको बढुवामा पनि समस्या आउँछ। कति हदसम्म एउटा सक्षम प्रहरी अधिकृत कहाँ रोकिने, उसको त मैले फेरि पनि भने मुख्य उद्देश्य चाहिँ भनेको प्रहरी प्रमुख बन्ने हुन्छ, त्यसको उसको इच्छामा तुषारापत हुन्छ।
म यहाँलाई भनौँ, हजुर यहाँ मौजुदा अवस्थामा पनि म उदाहरणको लागि दिन्छु, 2056 सालमा जोइन गरेका इन्सपेक्टरहरू अहिले एसएसपी छ हेर्नुहोस्, भनेको 26 वर्ष नोकरी कम्प्लिट हुँदा उहाँहरू एसएसपी छ हो।
अनि उनीहरूको वृद्धि विकास
हेर्नुहोस् एसएसपी मात्रै छ भनेको डिएसपी, एसपी, एसपी 3 दर्जा मात्रै पाए, 3 दर्जा प्रमोसन पाए। अब बाँकी रह्यो 4 वर्ष होइन अहिलेकै अवस्थामा चाहिँ गर्दा के हुन्छ भने डिआइजी, एआइजी, आइजी अब 4 वर्षभित्र 3टा प्रमोसन लिनुपर्ने हुन्छ, एउटाले, अरूले 2टा प्रमोसन। हेर्नु त 26 वर्षसम्म चाहिँ 3 दर्जा भन्दा कस्तो हुन्छ होला। त्यसले गर्दा यो खालको अवस्थामा चाहिँ कतिपय बेला चाहिँ के हो निराशाजनक, त्यो वृत्ति विकासको साइडमा हेरेकै छैन क्या। अघि मैले एउटा लेखेको पनि थिएँ, त्यसले गर्दा किन अवस्था भयो भन्दा सुत्ने, हिँड्ने र दौडिनेहरू एकैचोटि एकै ठाउँ पुग्ने अवस्था सिर्जना गरेका छ।
तपाईँले प्रहरीमा बढुवामा सुत्ने हिँड्ने दौडिने सबै बराबर किन भनेर एउटा रोचक आर्टिकल लेख्नु भएको छ, चर्चाको विषय बन्यो।
मैले लेख पनि लेखेको थिएँ त्यसो
प्रहरीमाथि निजामती प्रशासन किन हाबी
हो
मा पनि तपाईँले प्रसङ्ग उठान गर्नुभएको छ, त्यो चाहिँ के भन्न खोजे तपाईँले?
मैले लेखेँ। हजुर मैले अघि पनि भने प्रहरीलाई स्वतन्त्र तवरले काम गर्न दिनुपर्छ, नियन्त्रण गर्ने प्रणाली त छँदैछ होइन, सरकार छ होइन, कतिपय जस्तै स्थानीय प्रशासन ऐनले दिएको कुरामा सिडिओले कन्ट्रोल गर्ने कुरा जुन यो स्थानीय परिचालनको कुराहरूमा छँदैछ, तर प्रहरीको जुन यो अपराध नियन्त्रणको कुराहरू, अपराध अनुसन्धानको कुराहरू भनेको प्रहरीले निर्भीक भएर स्वतन्त्र तवरले गर्नु पाउनुपर्छ होइन।
यो प्राविधिक विषय पनि हो, यो विज्ञान सम्मत विषय पनि हो, एउटा सूचनाको विषय, अनुसन्धानको विषय पनि हो।
हो हो
त्यसकारण प्रहरीलाई छुट्टै दर्जाको रूपमा राख्नुपर्छ।
हो
नेपालको तपाईँ बाहिरको धेरै प्रहरीहरूको पनि तपाईँले देख्नु भएको छ, प्रहरीको हैसियत, प्रहरीको क्षमता, प्रहरीको त्यो खालको दक्षता, नेपाल प्रहरीको दक्षता कति छ? मैले यही स्रोत, साधन, क्षमता, प्रविधि, पैसा, सेवा सुविधालाई हेरेर कति क्षमता देख्नुहुन्छ ल भन्नुहोस् त?
म यहाँलाई भनौँ, मैले त्यहाँ कहिलेकाहीँ सल्लाहकार समूहको मिटिङमा नि सल्लाह एडभाइजरी ग्रुपमा पनि भन्ने गरेको छु, तिनीहरूले कहिले अब अलिकति उसलाई लेला कि जस्तो पनि लाग्छ म माथि होइन, म माथि भन्नाले अलिकति अफेन्सिभ टाइपले।
बेलायतको प्रहरीलाई सल्लाह दिँदाखेरिको अनुभव।
मैले भने तिमीहरूको जस्तो इन्फ्रास्ट्रक्चर र सुविधा हाम्रो नेपालको प्रहरीको जस्तो मनोबल हुने हो भने त्यो संसारको उत्कृष्ट पुलिस हुन्छ भनेको छु क्या मैले।
सेवा सुविधा प्रविधि।
यस्तो अवस्थामा यसरी काम गर्छ हेर्नुहोस् त।
हो, जहाँ न वृत्ति विकासको कुनै ग्यारेन्टी छ, न सरुवा बढुवा कुनै ग्यारेन्टी छ।
के छ नेपाल प्रहरीसँग? अनि
सुविधाको कुरा गर्नुहुन्छ भने के सुविधा छ हेर्नुहोस्, पानी परिरहेछ, राम्रोसँग रेनकोट पनि छैन हो। अब बाढी आउँदैछ, पहिलो परिचालन पुलिसलाई नै गर्ने हो होइन, ऊ आफै सेक्योर छैन।
त्यो त फिल्डको कुरा हो। अहिले त हामी दुई छिमेकी मुलुक चीन र भारतका शक्तिशाली सुरक्षा अधिकृत अथवा सुरक्षा फोर्सको बिचमा रहेको सानो मुलुकको सुरक्षा फोर्समा छौँ हामी। के हुनुपर्थ्यो हेर्नुहोस् त, दुई देशका सुरक्षा फौजको अवस्था र नेपालको।
हामीले सबभन्दा हो यहाँले कस्तो कुरा भने हाम्रो पुलिसको मनोबल होइन, म यहाँलाई भन्छु, हामीले पहिले लाउँदा बुटहरू आउँछ, ज्याकेटहरू आउँछ होइन, हामीले लाउने बुटहरू ज्याकेटहरू केही दिनमै फाट्थे है, हामी बुझ्थ्यौँ यहाँ कमिसन चल्यो भनेर बुझ्थ्यौँ, बोल्न सक्दैनथ्यौँ, बोल्न मिल्दैन थियो, किनकि हामी त्योभित्र एउटा उमा बाँधिएका छौँ।
घुस, कमिसन,
त्यही भएर म बाहिर आएको हुनाले मैले मनको प्रहरी बोल्छ क्या मेरो, मैले हिजो भोगेको कुरा मनको प्रहरी बोल्छ हो।
तपाईँको मनको प्रहरी बोल्छ। नेपाल प्रहरीलाई के के चाहिन्छ लु भन्नुहोस् त। त्यसो भए बेलायतलाई हेरेर
अब बेलायतलाई हेरेर मैले अब बेलायतलाई त धाँच्दै नधाँचौँ भन्छु म होइन। बेलायतको म यहाँलाई मैले भन्नुपर्दा, यहाँलाई गर्नुपर्दा मैले एकचोटि त्यहाँका असिस्टेन्ट चिफ कन्स्टेबललाई के भनेको थिएँ भने, गत वर्ष जुलाईमा सरकार परिवर्तन भयो होइन, 14 वर्ष पछाडि सन् 2010मा लेबर पार्टी हारिसके पछाडि कन्जर्भेटिभलाई 14 वर्ष सरकार चलाए 24सम्म होइन।
अपेक्षा राखौँ न।
अस्ति लेबर पार्टी आयो, म त्यो पार्टीसँग संलग्न। मैले एसिस्टेन्ट चिफ कन्स्टेबल त्यसको नाम तारा, उहाँलाई मैले के भने भने अब यहाँको प्रहरीभित्र पनि केही परिवर्तनहरू आउँछ होला भने मैले होइन, आउँछ होला होइन भने यसरी प्रश्न। उसले मेरो मकसद बुझेन, किन भने उसले होइन। अनि मैले फेरि अलिकति त्यही कुरालाई मिलाएर यसो यसो हुन्छ भन्दा हामीलाई केही असरै पर्दैन भयो, तर हामीलाई को आयोसँग मतलब छैन।
सरकार परिवर्तन भयो, त्यसकारण प्रहरीको संरचनामा पनि परिवर्तन हुन सक्छ भने नेपाल हेरेर तपाईँले त्यहाँ विश्लेषण गर्नुभयो, के देख्नुभयो?
म चाहिँ त्यो सोचाइ होइन, उसले होइन, उसले हामीलाई यो मतलबै हुँदैन। हाम्रो कतिपयलाई सोधिस् भने होम सेक्रेटरी को छ भने हाम्रो कतिपय उहाँहरूलाई थाहा पनि हुँदैन भने क्या।
ए
अनि मैले सम्झेँ हाम्रो त होम सेक्रेटरी भने त्यहाँको गृहमन्त्री, हाम्रो त गृहमन्त्रीको पिएको नाम पनि हाम्रो तल्लो दर्जासम्म थाहा हुन्छ होइन। म त्यो ऊबाट गएको नि यतिबाटै बुझिहाल होइन।
सरुवा बढुवा सबै थोक त्यसै गर्छ।
अनि त्यहाँको बढुवा प्रणालीहरूमा सबैमा उ छ होइन, सरुवामा पनि त्यहाँ एक्जाम लिने प्रचलन छ। म त यहाँ आउनुभन्दा 2 हप्ता जति अगाडि होइन, अघिल्लो पटकको भ्रमणमा आउँदा ट्राफिक पुलिसको सरुवामा चाहिँ मलाई पर्यवेक्षक राखेको थियो।
ए
सरुवा गर्दा मलाई बडो इन्ट्रेस्ट भयो होइन, यो त कसरी गर्छ भन्ने कुरा मलाई हेर्नु थियो। एज ए पर्यवेक्षक म हेरेँ, मलाई एकदम मलाई नै फोकस गरेर तिनीहरूले देखाउँदै थियो। 4वटा एक्जाम भयो क्या त्यहाँ होइन। यो ड्रङ्क ड्राइभहरू हुन्छ नि, ड्रिङ्क ड्राइभहरूलाई कसरी कन्ट्रोल गर्छ भन्ने कुरा चाहिँ उनीहरूले एक्जामको रूपमा लिए, रातो बत्तीमा गरेको कुराहरू, नो पार्किङमा रोकेको कुराहरू होइन, र कसरी ट्याकल गर्छ भन्ने कुरा, कसरी बोल्छ ट्राफिकले भन्ने कुराहरूको एक्जाम लिएपछि त्यसमा उत्कृष्ट पाएकाहरूलाई मात्रै पास गरेर ट्रेनिङमा हाल्दो रहेछ। र त्यहाँ ट्राफिक प्रहरीलाई असाध्यै राम्रो प्रहरीको रूपमा तिनीहरूले प्रेस्टिजियस प्रहरीको लिन्छ र त्यहाँ आउन धेरै खोज्छ। तर सबै एक्जाम दियो, 20औँ वर्ष जागिर खाएकाहरू एक्जाम दिएर आउँछ।
ए
हाम्रो जस्तो टक्क टक्क टिप्ने यो यो चाहिँ फलानाको मान्छे भन्ने त्यहाँ चान्सै छैन होइन,
सोर्स फोर्सले मान्छे भनेर टिप्ने सम्भावनै छैन।
सम्भावना छैन।
अनि
यो किसिमकोहरू मैले देखेर आउँदा त्यहाँनिर सबैभन्दा कुरो चाहिँ तिनीहरूलाई सेक्युरिटी छ क्या, त्यहाँको प्रहरीलाई प्रहरी आफ्नै सेक्युरिटी छ भनेको मैले अहिले भने वृत्ति विकास, सरुवा कुराहरू र सुविधा कुराहरू वृत्ति विकास छ।
सेवा सुविधा तलब।
र यहाँलाई मैले अस्ति आइसकेपछि गृहमन्त्रीसँग पनि भेट भयो, त्योभन्दा अगाडि मैले उहाँलाई भनेको थिएँ, जब उहाँ कोशी प्रदेशको प्रहरी अधिकृत र सुरक्षा निकायको सम्मेलन आउँथ्यो, उहाँ उहीँबाट फोन गरेको थिएँ, तत्काल कुरा हुन सकेन, पछि कल ब्याक गर्नु कुरा हुँदा मैले भनेको थिएँ, मैले हजुरलाई किन उ गर्नु खोजेको थिएँ भनेर भन्यो भने मैले यो प्रहरी जुन बेला कोशी प्रदेशको सुरक्षा निकायको सम्मेलन हुँदै थियो, बेलायतमा पनि त्यहाँको जुन ठाउँको म एडभाइजरी ग्रुपमा छु त्यसको पनि हुँदै थियो। थाहा छ गृहमन्त्रीज्यू कसले चाहिँ प्रेजेन्टेसन गर्यो भन्दा उहाँले हाँसेर तपाईँले गर्नुभयो होला भन्नुभयो मलाई होइन। मैले होइन, त्यहाँको सार्जेन्टले, त्यहाँको हवलदारले गर्यो र त्यो प्रेजेन्टेसन सुन्ने चाहिँ त्यहाँको पुलिस मन्त्री, क्राइम कमिसनर, त्यहाँका चिफ कन्स्टेबल र अरू कमान्डरहरू थिए प्रेजेन्टेसन चाहिँ। किनकि जो फिल्डमा काम गर्छ, जो सबैभन्दा बढी त्यसको जानकार छ, तिनलाई ल्याएर प्रेजेन्टेसन गराउँछ, गर्छ, उसले चाहिँ प्रेजेन्टेसन गर्छ।
जसले प्रत्यक्ष अनुभव गर्छ त्यसले चाहिँ त्यसले प्रेजेन्टेसन गर्छ, त्यसले अनुभव सुनाउँछ।
हाम्रो जस्तो एउटाले प्रेजेन्टेसन तयार गरेर दर्जाले प्रेजेन्टेसन गर्छ हाम्रो।
यहाँ त हल्दारको त कुनै पनि अस्तित्वै राखिँदैन, मान्छे गनिँदैन, त्यस्तो छ प्रहरीमा।
मानिँदैन।
के गर्नुपर्छ नेपाल प्रहरीलाई चुस्त दुस्त बनाउनको लागि, नेपाल प्रहरीलाई अब प्राविधिक हिसाबले दक्ष बनाउनको लागि र नेपाल प्रहरीमा देखेको अहिले चरम राजनीतिको अन्त्य गर्न के गर्नु पर्ला?
सबभन्दा पहिले यो नियुक्ति प्रणाली जुन छ, चाहे आइजिपीको होस् होइन, यसको चाहिँ एउटा सर्टेन क्राइटेरियाहरू बनाउनुपर्छ जसमा राजनीतिक या कुनै शक्ति केन्द्र नहोस् होइन।
अनि
त्यसमा प्रहरी प्रमुख जो निवर्तमान हुन लागिरहेछ र बालवाला प्रहरी प्रमुख छ उसको भूमिका बढाउनुपर्छ। जसरी सेनामा सेनापतिले आउनेवाला सेनापतिको बारेमा जसरी रिकमेन्ड गर्छ, लगेर प्रधानमन्त्रीलाई या रक्षा मन्त्रीलाई चिनाउने गर्छ। मैले एउटा लेखमा पनि लेखेको छु होइन, यो चाहिँ अब यस पछाडिको चिफ भनेर आफू बिदा बस्नु अगाडि चिनाउने गर्छ, एक महिना अगाडि नै। त्यो खालको प्रणाली गरेपछि अब हुनेवाला चिफ वर्तमान चिफसँग लोयल हुन्छ र सम्पूर्ण कुरा ऊप्रति लोयल हुन्छ, शक्ति केन्द्र जाने प्रचलन हुँदैन।
तर श्रेष्ठज्यू, या त शक्ति केन्द्र नधाइकन प्रहरी प्रमुखै बनिँदैन।
यही कुराका लागि मैले रवि लामिछाने पहिलोचोटि गृहमन्त्री हुँदा मैले एकदम नजिकबाट हेरेको थिएँ, उसले चाहिँ के गर्छ जस्तो लागेको थियो र गरेको थिएँ। पछि उहाँले पनि पुलिस हेडक्वार्टर गएर पहिलो निरीक्षणमा उहाँले शक्ति केन्द्र धाउने नेताका ढोका धाउने प्रहरीलाई कारवाही गर्छु भनेर उहाँले भाषण दिएको सुनेपछि उहाँ पनि एउटै ड्याङको रहेछ भन्ने लागेर मैले आर्टिकल
किन बोल्नु हुँदैन र?
उहाँले जुन कुरा भन्नुभयो पहिले सिस्टम बदल्नु पर्यो नि। प्रहरी अधिकारीहरू या प्रहरी किन नेताको ढोका धाउँछ त?
ए त्यहाँ चुरो
जबसम्म मूल ढोका खुल्ला छ भने को झ्यालबाट जान्छ त?
भनेपछि चुरो कुरो नबुझिकन रविले बोले भनेपछि उनी पनि उस्तै।
मूल ढोका बन्द छ नबुझिकन। जब त्यो उनले बुझ्नु पर्यो कि नेताको बोली जबसम्म प्रहरी फोर्समा लागिरहन्छ, जबसम्म प्रहरीको प्रमुखभन्दा बाहिरबाट आएका फोर्सहरू चाहिँ पावरफुल भइरहन्छ, उनको बोली बिक्छ।
यहाँ त पैसा र बिचौलियाले प्रहरी प्रमुख बन्छन् नि मुलुकमा।
यस, म यहाँलाई भन्छु, एकजना प्रहरी अधिकारीले भनेको थिए, मेरो त अहिलेका तिनटै शक्ति केन्द्रहरूसँग डाइरेक्ट एसेस छ, म सिधै जान सक्छु
अनि यहाँ प्रहरीले बोल्दाखेरि बालवाला सञ्चार मन्त्रीले मुख थुत्नुपर्छ भन्छन्, जिब्रो थुत्नुपर्छ भन्छन्।
भने।
अनि प्रहरीको हैसियत अनि
मैले तत्कालीन आइजिपी साहबलाई तपाईँले प्रधानमन्त्रीसँग गृहमन्त्री मार्फत यो कुरा राख्नुभयो भने।
यस्तो हुन्छ, यस्तो चरम बेइमानी, चरम राजनीति, चरम हस्तक्षेप हुन्छ बेलायतको प्रहरीमा।
त्यो होइन, म उदाहरण दिन्छु, जुन कुरा मैले एउटा उदाहरण दिएको थिएँ, यहाँलाई उदाहरण दिन्छु।
संक्षिप्त।
बेलायतको त कुरै नगऱ्यो त संसारको उत्कृष्ट पुलिसिङ छ, किनभने सिस्टम छ होइन, त्यो पहिले नै। यो अमेरिकैको कुरा गर्दा जुन जर्ज फ्लोइड जुन अघि भने मिसह्यान्डलिङ भएर मर्यो, त्यो मरिसकेपछि डोनाल्ड ट्रम्पले उसले के गर्यो भन्दा सम्पूर्ण गभर्नरहरूलाई चाहिँ यसलाई सप्रेस गर, यो अहिलेको आन्दोलनलाई दबा भनेर उसले भनिसकेपछि हडसन पुलिसको चिफले के भन्यो भने यदि तपाईँसँग भन्नलाई कन्स्ट्रक्टिभ कुरा छैन भने सट अप your mouth भनेको छ क्या राष्ट्रपतिलाई, जो चाह्यो भने त्यहाँको प्रधान न्यायाधीशलाई पनि हटाउन सक्ने अधिकार लिएर बसेको छ त्यहाँको प्रधान।
भनेपछि
मैले भन्नु खोजेको त्यहाँको प्रहरी कतिसम्म चाहिँ निर्भीक र स्वतन्त्र होला र त्यो भन्ने हैसियतमा होला।
कति स्वतन्त्र छ, कति हस्तक्षेप विहीन छ।
तर हाम्रा प्रहरीहरू, म भन्छु हाम्रा प्रहरीहरू, मैले गृहमन्त्रीलाई दुईटा कुरा भनेको छु, यहाँबाट पनि भन्न चाहन्छु, दुईटा कुरा चाँडो गर्नुपर्छ।
तर यहाँ त्यो भए ल भन्नुहोस् त।
एउटा गृह मन्त्रालय रिफर्म गर्नुपर्छ र दोस्रो इमिग्रेसन, अहिलेको इमिग्रेसन सिस्टमलाई रिफर्म गर्नुपर्छ भनेको छु।
अनि अनि यो अध्यागमलाई पनि पुनर्संरचना, यो भिजिट भिसाको कारण नै यही हो अहिले।
अध्यागमन, यस गृह मन्त्रालय रिफर्म भने चाहिँ कस्तो हो? गृह मन्त्रालय रिफर्म किन पनि भन्यो भने 25, 27, 30 वर्ष अनुभव भएका प्रहरी अधिकारीहरूलाई हिजो भर्खर 3-4 महिना अगाडि स्वास्थ्य मन्त्रालयबाट सर्र भएकाहरू, शिक्षा मन्त्रालयबाट सर्र भएर गृह मन्त्रालय आएका सहसचिवहरूले चलाइरहेको देखिन्छ, जसलाई सुरक्षा सम्बन्धी अनुभव धेरै कम छ। हिजो चाहिँ के हुन्थ्यो नि, गृहको क्याडरहरू सेक्सन अफिसरदेखि नै ती भित्रैबाट प्रमोसन हुँदैन, ती क्याडरहरूले गृह मन्त्रालय चलाउँथ्यो। पहिलेको गृह मन्त्रालयहरू हेर्नुहोस् न, हामी प्रहरीमा हुँदाकै गृह मन्त्रालयहरू हामीलाई
पक्कै नै। म अन्तिममा छु, बेलायतको अध्यागमन कस्तो छ?
बेलायतको अध्यागमन स्वतन्त्र छ, निर्भीक छ, स्वतन्त्र छ र उनीहरू पुरै इन्फर्मेसनसहित बस्छ। मैले त्यस्तै खालको अध्यागमन हुनुपर्छ भनेर भने, किनभने ती उनीहरू युनिफर्मले चलाउँछ होइन। यहाँ हाम्रो पनि आजभन्दा 40 वर्ष अगाडि नेपाल प्रहरीले नै त्यो अध्यागमनको सञ्चालन गर्थ्यो। प्रहरी त्यतिखेरको दरबार भनिन्छ, हामी त प्रहरीमा थिएनौँ।
हो।
दरबारले दरबारका कतिपय शक्ति केन्द्रहरूका स्वार्थहरू प्रहरी मार्फत पुरा नभएपछि कतिपय कुराहरू यहाँबाट बाहिर विदेशिन्थे, ती कुराहरूलाई प्रहरीले नियन्त्रण गरेपछि प्रहरीबाट त्यो हटाइयो भनिन्छ। र यहाँलाई म उदाहरणको लागि के दिन्छु भने यहाँलाई थाहा छ, मैले भनेको छु जब युनिफर्म प्रहरीलाई त्यो यो इमिग्रेसन जिम्मा लगाइन्छ, उनीहरू अनुशासनमा बस्छ, उनीहरूलाई कन्ट्रोल मेकानिजम हुन्छ, उनीहरूसँग इन्फर्मेसन हुन्छ, इन्टरपोलले कस्टसलाई समातु भनेर भनेको छ, रेड कर्टन नोटिसदेखि सबै कुरा हुन्छ। भारतबाट छिरेका अस्ति भन्यो भने 200 जना चाहिँ त्यत्तिकै गयो भन्ने कुरा आएको छ। हेर्नुहोस्,
पछि यी सबै अपराधहरूको नियन्त्रण हुन्छ।
नियन्त्रण। यसको लागि त प्रहरी भनेर त्यो अध्यागमन भनेको आउने र जानेलाई छाप लाउने मात्रै होइन, त्यो बुझ्नु भएन।
त्यो अनुसन्धानको विषय पनि हो।
अनुसन्धानको कुराहरू छ, कहाँ कसरी कन्ट्रोल गर्ने छ। ओपन बोर्डर छ, हेर्नुहोस् यहाँ भारतको इन्ट्रेस्ट अब झन् बढ्दै जान्छ, बाहिर नदेखिएला तर हाम्रो इमिग्रेसनलाई र हाम्रो उसलाई विश्वास छ।
पक्कै पनि
भन्दै म के भन्छु भने यहाँलाई म चाहिँ केही वर्ष अगाडि लाग्छ मलाई, 12-13 वर्ष अगाडि सायद वामदेव गौतम गृहमन्त्री हुनुहुन्थ्यो होला, त्यो बेला के भएको छ भने इमिग्रेसनमा केही कुरा चित्त नभएपछि इमिग्रेसनका निजामती कर्मचारीले स्ट्राइक गरिदियो, पेन डाउन गरिदियो।
हो।
त्यसपछि के भने 200 जनाभन्दा बढी भारतीय नागरिकहरू जो प्लेनबाट आएका थिए उनीहरू बिना इमिग्रेसन छाप बाहिर निक्लेर गए, कन्ट्रोल कुरा गर्ने
यो मुलुक सुन तस्करीको दृष्टान्तले प्रश्न पार्छ नेपालको इमिग्रेसन कस्तो छ भनेर।
कस्तो छ भनेर।
अब त्यसकारण यसरी चल्दैन, सुधार्नुपर्छ, जिम्मा प्रहरीलाई दिनुपर्छ।
हजुर हजुर।
अब अर्को अन्तिममा छु म, यो आर्मीको सङ्ख्या घटाउने भनेर बहस चल्यो, तपाईँलाई कस्तो लाग्यो एक लाइनमा?
अब यसमा म आर्मीको सङ्ख्या घटाउने भने यसको वैज्ञानिक अनुसन्धान हुनुपर्छ पहिले, होइन। म यहाँलाई भन्छु नेपालको आर्मीको सङ्ख्याभन्दा बेलायतको आर्मीको सङ्ख्या कम छ,
अनि
तर बेलायत विश्वको शक्ति राष्ट्रमा पर्छ, होइन, सैन्य शक्तिमा विश्वको किन हो?
सैन्य शक्तिमा उत्कृष्ट छ, उत्कृष्ट छ। नेपालमा के गर्नु पर्ला?
त्यसले गर्दा अब सङ्ख्यामा हिजो जस्तो खुकुरीले लड्ने बेला, भालाले लड्ने बेला या त्यो ल्यान्ड टु ल्यान्ड बन्दुकले लड्ने, अहिले हेर्नुहोस् त इजरायलले कहाँबाट कहाँ, इरान कति सय किलोमिटर टाढा हानिदियो उसले, ड्रोनले हान्छ।
ड्रोनले हान्छ, ड्रोनले हान्छ।
त्यसले गर्दा सङ्ख्या बढाएर या सङ्ख्या धेरै राखेर सुरक्षा व्यवस्था चुस्त हुन्छ भन्ने छैन।
प्रविधि मैत्री बनाउनु पर्यो।
आधुनिक अवस्था अनुसार, व्यवस्था अनुसार र हामीसँग भोलि हुन सक्ने सम्भावनालाई लिएर चाहिँ सेनालाई त्यो अनुसार चुस्त दुरुस्त राख्नुपर्छ र सङ्ख्याले जुन कुरा हुन्छ भन्ने छ त्यो चाहिँ गलत प्रमाणित भइसकेको छ र अहिले समयअनुसार त्यसलाई आधुनिकीकरण लानुपर्छ।
अब अन्तिममा छु म, ब्रिटिस गोर्खाको समस्या कसरी हल गर्ने?
हो, यो चाहिँ कस्तो छ भने ब्रिटिस गोर्खाको समस्या मायालाग्दो अवस्था छ त्यहाँका, होइन। अनि बोल्नुपर्नेहरूले पनि
समस्या एक लाइनमा, समस्या के हो, सुल्झाउन कसरी सकिन्छ?
असमानता सबभन्दा त्यहाँका ब्रिटिस एकै ठाउँ सँगै एउटै युद्ध लडेकाहरूले पनि गोराहरूले पाउने र हाम्रा गोर्खाहरूले पाउने सुविधा फरक छ।
असमानता भोगिरहेछन्। नेपाल सरकारले के पहल गर्नुपर्छ?
यसमा नेपाल सरकारले कूटनीतिक पहल गर्नुपर्छ। गोर्खाहरू त अदालतमा नि गइसके, त्यहाँ हङ्गर स्ट्राइक पनि गर्छन्, घेराउ पनि गर्छन्, लड्या छन्, कति बिचमा मरि पनि सके, गइ पनि सके, सुनवाई हुँदैन। हाम्रो राजदूतावासले एकदम प्रयास गर्छ तर त्यतिले पनि पुगेको देखिँदैन। त्यसले गर्दा पहल चाहियो।
नेपाल सरकारको पहल पुगिरहेको छैन, देखा छैन।
नेपाल सरकारको पहल देखिया छैन, मुखले मात्रै देखिया छ, देखिने, तर देखिने गरी पनि भएको छैन र अनुभूति हुने गरी पनि प्रयास भएको छैन। गोर्खाको इस्यु एकदम छ, मायालाग्दो अवस्थामा छ, दयालु अवस्था।
कसरी सुल्झाउनु तपाईँको विचारमा?
त्यसको लागि नेपाल सरकारले G2G दुईटा सरकार बिचमा वार्ता हुनुपर्छ, अनि मात्रै सुल्झिन्छ।
के भन्छन् ब्रिटिसहरू? अनि मात्रै सुल्झिन्छ, नभए गोर्खाको ब्रिटिस गोर्खाको समस्या त्यत्तिकै हल हुनेवाला छैन।
छैन।
सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएको छ, 17 वर्षपछि शान्ति यो प्रक्रिया निष्कर्षमा पुग्ने भनिएको छ। तपाईँको एक लाइनमा सुझाव के छ?
अब यसमा चाहिँ एउटा के हुन्छ भने यसमा कसैलाई पार्ने गरी कसैलाई मार्ने गरी हुनुहुन्न। तर अब अहिले यो जुन ऐन संशोधन भयो होइन, जे भए पनि भर्खर अहिले आयोग पनि बन्यो, जेठमै लाग्छ, 2 महिना पनि भएको छैन होइन। उहाँहरूले नियमावली बनाउँदैछ भन्ने कुराहरू आएछ। अनि सबैको सुझाव लिएर होइन, यसमा सबैको किसिमको सुझाव लिएर यसमा सम्बन्धित पक्षहरूको र स्थानीय जुन छ सम्बन्धित समुदायको पनि, जुन ठाउँमा म त रोल्पा रुकुम, म त रुकुम पनि बसेर आएको होइन, त्यो ठाउँहरूको पनि सबैको सुझाव लिएर मात्रै निर्कल गर्नुपर्छ।
हो, लिएर मात्रै यो
जुन यो अहिले बनेका उहाँहरू आफै विज्ञ होइन, विज्ञता उहाँहरूसँग केही होला सक्दैन।
यसरी समस्याको हल हुन सक्दैन। ठ्याक्कै
उहाँहरूले त्यो सबै जुन अहिले जुन सुझाव लिने हाम्रो प्रणाली उनै छैन के, सुझाव लिने, सोध्ने, खोजी गर्ने र त्यसलाई उ गर्ने हाम्रो उनै छैन।
हो।
जुन कुरा नहुँदासम्म उहाँहरूलाई बुझे जस्तो लाग्छ तर बुझ्नु भएको हुँदैन। र माथिबाट आएको इन्स्ट्रक्सन जुन छ नि, इन्स्ट्रक्सन अनुसार गर्नुहुन्छ, त्यसले तलको समस्या हल हुँदैन, जरामा पुग्दैन, त्यो पछिसम्म रहिरहन्छ फेरि।
त्यसरी समस्याको हल हुँदैन तपाईँको बुझाइमा। पक्कै नै तपाईँको बेलायतको यो सुरक्षा निकायको सल्लाहकारको जुन भूमिका नेपालको लागि पनि उपयोग होस् भन्ने म कामना गर्छु। यो समय र यो संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
हस् सुनिल सर, जुन यति लोकप्रिय सगरमाथा टिभीमा मलाई जुन अवसर दिनुभयो र मेरो कुरा राख्ने र जुन समयको लागि यहाँलाई धेरै धेरै आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु।
पक्कै पनि आज हामीले विशेष गरी अहिले नेपालमा देखिएको यो विधेयक र विधेयक उपर उठेका विषय प्रसङ्ग र त्यो अहिले प्रहरी समायोजन विधेयक के हुन्छ भनेर चासोको साथ, प्रहरी विधेयक के हुन्छ भनेर चासोको साथ हेरिएको छ यो निजामती विधेयक पछाडि, र यसमा समस्या र सुल्झाउने उपाय र त्योसँगै बेलायतमा बसेर आफ्नो बेलायतको एउटा सुरक्षालाई सुझाव दिइरहेका नेपाली मूलका नागरिकसँग आज हामीले छलफल गऱ्यौँ र त्योसँगै सुल्झाउने उपायको पनि हामीले नेपालको समस्या हल गर्ने उपाय पनि खोज्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो ब्रिटिस प्रहरीको ह्याम्पासायर पुलिस कन्स्टेबुलरीका सल्लाहकार र त्योसँगै बेलायतको विभिन्न संस्थामा काम गर्दै आउनुभएका र त्योसँगै लेबर पार्टीको राजनीतिमा पनि सक्रिय हुनुभएका व्यक्ति आजको हाम्रो छलफलमा सहभागी हुनुहुन्थ्यो शिवजी श्रेष्ठ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।